क्लास 12को exam, first day exam 18th March 1998। त्यो दिन चाहिँ यस्तो भयो कि घर जल्यो। 1000 trillion calculations per सेकेन्डको पर्सपेक्टिभमा काम गर्ने ती सिपियुजहरूलाई चाहिँ हामीहरूले पेटाफ्लप्स भनेर त्यसको आधारमा डिफाइन गर्छौँ। त्रिभुवन युनिभर्सिटीमा पनि हामीले 2021मा त्रिभुवन युनिभर्सिटी सुपर कम्प्युटर भनेर एस्टाब्लिस गरेका छौँ। इभन अहिले हामीले रिसर्चको कन्टेक्समा मिसयुज धेरै भएको छ। इभन जर्मनीमा पनि मैले लास्ट इयर मात्रै सुनेको कि new elements has been discovered भनेर, तर त्यो पब्लिकली अझै कम्प्लिटली भनौँ एनाउन्स गरिसकेका छैनन्।
Okay,
So there is always a room for discovery.
so in general कम्प्युटर्सलाई, computing पावर्सलाई हामीले डिस्क्राइब गर्नु पऱ्यो, एक्सप्लेन गर्नु पऱ्यो भने सुपर कम्प्युटर्स के हो, क्वान्टम कम्प्युटर्स के हो? ल, रेडी गर्दा स्टार्ट गर्दा हुन्छ है। ल Professor Madhav, first of all welcome to the podcast. तपाईँको एउटा सानो इन्ट्रोडक्सन दिनु न।
Thank you very much. म डाक्टर माधव प्रसाद घिमिरे, अनि आफूलाई चाहिँ अब एज अ फिजिसिस्ट भन्न रुचाउँछु। म चाहिँ एसोसिएट प्रोफेसर हो central department of physics, Tribhuvan युनिभर्सिटीमा। त्यही भनौँ।
ओके, माइक थोरै तान्नुहोस् त अगाडि, नजिक भयो भने सजिलो हुन्छ। ल, ओके, पर्फेक्ट।
ओके।
सो तपाईँको फिल्ड अफ स्टडी मैले बुझे अनुसारले चाहिँ एउटा कम्प्युटेसनल फिजिक्स हो एन्ड then material science हो, राइट?
हजुर।
सो यो दुईवटा कुराको कम्बिनेसन चाहिँ ओभरअल लार्जर पिक्चरमा चाहिँ के हो यसको हामीले आउटकम, तपाईँको इन्ट्रेस्टको फिल्ड चाहिँ के भयो यो दुईवटा कनेक्सन?
ए हस्, एक्चुअली अब कम्प्युटेसनल फिजिक्स भनेर हामीहरूले भन्दाखेरि चाहिँ कम्प्युटेसन अथवा कम्प्युटरको माध्यमबाट क्वान्टम मेकानिकल ट्रिटमेन्ट गरेर मेटेरियल्सहरूको प्रोपर्टिजलाई स्टडी गर्नेलाई हामीले चाहिँ कम्प्युटेसनल फिजिक्स भनेर भनिन्छ। बेसिकली अब त्यसमा पनि थुप्रै फिल्ड्सहरू छन् कम्प्युटेसनल फिजिक्समा। फर इन्स्टेन्स एउटा density functional theory related computational calculation हुने गर्छ है।
ओके,
त्यसमा चाहिँ हामीहरूले मेटेरियल्सका प्रोपर्टिजहरू एक्सप्लोर गर्ने। मेटेरियल्सका प्रोपर्टिज भन्नाले त्यो इन्सुलेटिङ हो कि फर इन्स्टेन्स होइन, सेमिकन्डक्टर छ या फेरि इन्सुलेटर नै हो कि, या फेरि त्यो म्याग्नेटिक सिस्टम हो कि, या फेरि त्यो कुनै एकदमै नोभेल प्रोपर्टी छ जसलाई चाहिँ एक्सप्लोर गरेर केही नयाँ फाइन्डिङ मेमोरी डिभाइसको लागि होस् या फेरि त्यस्ता चिजलाई एक्सप्लोर गर्न अथवा स्टडी गर्नु पऱ्यो भने चाहिँ हामीहरूले जे होस् डेन्सिटी फङ्सनल थ्योरी युज गरेर कम्प्युटरमा काम गर्ने गरिन्छ। त्यो भयो एउटा एप्लिकेसन अफ कम्प्युटेसनल फिजिक्सको होइन। त्यस्तै गरी चाहिँ मोन्टे कार्लो सिमुलेसन गरिन्छ। मोन्टे कार्लो सिमुलेसन गरेर ड्रग्सका प्रोपर्टिज हेर्नु पऱ्यो, प्रोटिन्सका केमिकल इन्टरेक्सन के कस्तो हुन्छ भन्ने मलाई हेर्नु पऱ्यो भने त्यो साइडमा पनि कम्प्युटेसनल फिजिक्स हामीहरूले अप्लाई गरिन्छ। मोन्टे कार्लो मेथड्स पनि त्यस्तै गरी अर्को थर्ड पार्ट भयो। र त्यस
जस्तो मोन्टे कार्लो मेथड भन्ने चाहिँ के हो?
मोन्टे कार्लो मेथड भनेको चाहिँ यसले खास गरी के गर्छ त भन्दाखेरि ऱ्यान्डम स्याम्पल्सहरूलाई कलेक्सन गरेर त्यसको आधारमा एटोमिक इन्टरेक्सन के कस्तो हुन्छ अथवा भनौँ मोडेल अनुसार त्यसलाई चाहिँ हामीहरूले मोन्टे कार्लो अप्लाई गर्न सकिन्छ। त्यो चाहिँ एउटा मेथड हो होइन। So there like in AI also now अहिले तपाईँले डिप लर्निङ भनौँ, मेसिन लर्निङ भनौँ, अरू यिनी यिनी कुरामा चाहिँ कम्प्युटेसनल फिजिक्स नै इम्प्लिमेन्ट गरिएको छ।
हो हो।
रिसेन्ट एक्जाम्पलको लागि मेरो आफ्नै ग्रुपबाट भन्नुहुन्छ भने चाहिँ मेटेरियलका प्रोपर्टी जुन चाहिँ मैले कम्प्युटेसनल फिजिक्स यता डिएफटीबाट गरेको थिएँ, त्यही चिज चाहिँ मैले यता machine learning, deep learning use गरेर चाहिँ मेरा स्टुडेन्ट्सहरूले प्रोपर्टी प्रेडिक्ट गर्ने अनि त्यहाँबाट त्यसको नोभेल्टी के हो त्यसको बारेमा एक्सप्लोर गर्ने तिनी खालका काम गरेका छन् होइन। त्यो सबै चाहिँ कम्प्युटेसनल फिजिक्समा it has lots of, I mean, so this are some of the four examples that I want to give here.
So जस्तो कि मटेरियलको कुरा गर्नुभयो होइन, मटेरियलहरू नयाँ केही डिस्कभर गर्ने या एक्सप्लोर गर्ने अनि त्यसको प्रपर्टिजहरू फिगर आउट गर्ने। नाउ यो मटेरियलको कुरा गर्दाखेरि is it strictly, किनभने चाहिँ अब कम्प्युटेसनल फिजिक्स र मटेरियलको रिलेसन युजली हेर्दाखेरि चाहिँ कतिवटा काइन्ड अफ एलिमेन्ट्स या मटेरियल हामीले यस्तो खोज्छौँ कि जुन चाहिँ कम्प्युटेसनमा हेल्प गरोस्। For example, maybe size of computer सानो बनाउन सकिन्छ कि या स्पिड बेटर बनाउन सकिन्छ, हिट कन्डक्टिभिटीको कुराहरू हुन्छ होला, थुप्रै चिजहरू हुन्छ। सो तपाईँले गर्ने जुन मटेरियलको रिसर्चहरू छ, त्यो स्ट्रिक्टली बेस्ड अन कम्प्युटेसन मात्र हुन्छ कि जेनरली मटेरियलहरू खोज्ने हो, जेनरली त्यसको प्रपर्टिजहरू स्टडी गर्ने हो अनि यसको एप्लिकेसन कहाँ हुन्छ भनेर एक्सप्लोर गर्ने?
एक्चुअली मेरो काम अथवा मेरो ग्रुपको काममा अलिकति मैले भन्नुपर्दाखेरि चाहिँ मल्टिफोल्ड छ। मल्टिफोल्ड इन the sense कि अब computational physics, of course computers use गरेर आफूले जानेको मेथड्स त्यसमा इम्प्लिमेन्ट गरेर प्रोपर्टिज स्टडी गर्न खोज्या हो। अब मैले मेटेरियल साइन्समा पनि पर्टिकुलरली अब अर्ग्यानिक र इनअर्ग्यानिकलाई छुट्याउन पर्ने हुन्छ है। अब मानिलिउँ मेरो चाहिँ एक्सपर्टाइज, मेन एक्सपर्टाइज भनेको चाहिँ इनअर्ग्यानिक मेटेरियल्सहरूमा बढी छ। अफकोर्स अर्ग्यानिक मेटेरियल्समा पनि छ टु सम एक्सटेन्ट, जुन चाहिँ अहिले बायोफिजिक्स रिलेटेड काममा अलिकति बढी उ गरौँला अथवा मोलिकुलर डाइनामिक्स सिमुलेसनतिर त्यता गइयो भने पर हामीहरूले त्यसको बारेमा डिस्कस गर्न सकिन्छ। फर इन्स्टेन्स प्रोटिन्सहरूका प्रोपर्टिजहरू स्टडी गर्नु पऱ्यो भने। अब यता मेटेरियल साइन्समा फर इन्स्टेन्स मलाई चाहिँ कुनै मेटेरियलको हिटिङ प्रोपर्टीको बारेमा जान्नु पऱ्यो होइन, थर्मो इलेक्ट्रिक प्रोपर्टी यो मेटेरियलको के कस्तो छ भन्ने जान्नु पऱ्यो भने पर मैले के गर्छु त भन्दाखेरि पहिला त्यो कम्पाउन्डको इन्फर्मेसन लिन्छु, त्यो कम्पाउन्ड एक्जिस्ट गरेको छ कि छैन पहिलो कुरा त्यहाँ हेर्छु मैले, अलरेडी एक्जिस्टिङ हो कि होइन।
ओके, अलरेडी एक्जिस्टिङ हो कि होइन?
काम गर्ने बेसिकली केमा हो त भन्दाखेरि पिरियडिक टेबलमा हो। त्यही भएर मलाई तपाईँले केमिस्ट भनेर पनि त्यो सेन्समा गर्न सक्नुहुन्छ होइन, तर मैले पिरियडिक टेबलमा कुन कुन एलिमेन्ट्स के कस्ता छन् र कुन एलिमेन्ट्सलाई मैले कम्बाइन गरेर बनाउने हो भन्ने बारेमा चाहिँ त्यो मैले आफैले पनि डिसाइड गर्न सकेँ अथवा के गर्न सकेँ त भन्दाखेरि ओके त्यो मेटेरियल चाहिँ अलरेडी बनाइसकेका रहेछन् एक्सपेरिमेन्टल ग्रुपहरूले, उनीहरूले बनाएको मेटेरियलको प्रोपर्टी अझै एक्सप्लोर गरिएको रहन्छ, बनाए मात्रै छोडिदिए, क्यारेक्टराइज अझै गरिसकेका छैनन् अथवा गरे पनि टु सम एक्सटेन्ट माइनर गरेका होलान्। अब उनीहरूले एक्सपेक्ट मसँग के गरेका हुन सक्छन् भन्दाखेरि कोलाबोरेटर छन् भने अब एप्रोच पनि त्यही अनुसार हुन्छ र यो मेटेरियल हामीले सिन्थेसाइज गऱ्यौँ अथवा बनायौँ, यसको तपाईँले प्रोपर्टिज हेरिदिनु न, इलेक्ट्रोनिक प्रोपर्टिज कस्तो खालको छ, म्याग्नेटिक प्रोपर्टिज छ कि छैन अथवा थर्मो इलेक्ट्रिक प्रोपर्टी छ कि छैन, यिनी चाहिँ तपाईँले डिएफटीबाट हेरिदिनुहोस् न भनेर त्यसरी एप्रोच पनि गर्नुहुन्छ अथवा म आफैले कम्पाउन्ड फेला पारेँ भने ती प्रोपर्टिज मैले एक्सप्लोर गर्न थाल्छु अथवा मेरो ग्रुपले गर्न थाल्छ।
ओके ओके।
सो अब त्यही भएर अघि मैले मल्टिफोल्ड भनेर शब्द युज गरेको कारण त्यो हो। सो कम्पाउन्ड्स चाहिँ थुप्रै प्रकारका छन्। मेरो स्पेसियल इन्ट्रेस्ट भाइले भन्नुहुन्छ भने पर चाहिँ केमा छ भन्दाखेरि टपोलोजिकल मेटेरियल्स भन्नेमा छ, त्यसको बारेमा पछि डिस्कस गर्न सकिन्छ। त्यो टपोलोजिकल मेटेरियल्स भनेको एक खालको नयाँ मेटेरियल हो जसको चाहिँ नोभेल्टी भनेको अथवा त्यसको एप्लिकेसन भनेको तपाईँको अपकमिङ टेक्नोलोजीमा एकदमै इन्फ्लुएन्सियल र राम्रो हुने भएको हुनाले चाहिँ त्यसलाई हामीहरूले बढी फोकस गरेका छौँ। सँगसँगै के पनि गरिएको छ भन्दाखेरि थर्मो इलेक्ट्रिक प्रोपर्टिज हामीहरूले एक्सप्लोर गरिएको छ, जसमा कुनै पनि मेटेरियल अथवा कुनै पनि डिभाइसको त्यो चाहिँ थर्मो इलेक्ट्रिकली फिजिबल छ कि छैन, त्यसलाई चाहिँ हामीहरूले युज गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हिसाबले त्यो कम्पाउन्डको बारेमा पनि हामीहरूले एक्सप्लोर गरेका छौँ। जसरी सानै एउटा इक्जाम्पलको लागि हिजो अस्ति मात्रै एउटा पेपर सबमिट गरियो होइन, जसमा चाहिँ थर्मो इलेक्ट्रिक प्रोपर्टिज अथवा त्यो स्पेसिफिक प्रोपर्टी भन्ने भने फेरि अरूलाई कन्फ्युजिङ होला होइन, एकदमै फिजिबल भएको त्यो मेटेरियल आइडेन्टिफाई गरेका थियौँ। So it is on the process. Yeah I mean magnetic property study गर्नु पऱ्यो भने फेरि त्यही तरिका त्यसको छुट्टा छुट्टै पाटा हुन्छ, तर मल्टिफोल्ड छ। मेरो ग्रुपमा चाहिँ चार सेक्सनमा खास गरी काम हुन्छ। मेरो ग्रुपको नाम एडभान्स मेटेरियल रिसर्च ल्याबोरेटरी हो, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा। अनि त्यसमा चाहिँ मैले चारवटा सानसानो युनिट खडा गरेको छु। एउटा एक्सपेरिमेन्टल युनिट छ जुन चाहिँ भर्खर एस्टाब्लिस हुँदैछ, त्यहाँ चाहिँ हामीले मेटेरियल सिन्थेसाइज गर्ने काम गरेका छौँ। त्यो प्रोजेक्टलाई युजिसीले फन्ड गरेको हो।
त्यस्तै गरी चाहिँ अब के अरे डेन्सिटी फङ्सनल थ्योरी, डेन्सिटी फङ्सनल थ्योरीमा चाहिँ अब मेन एक्सपर्टाइज भनेको त्यसैमा छ। त्यसबाट अघि जति पनि मैले मेन्सन गरेँ तिनी प्रपर्टिजहरू हामीले एक्सप्लोर गर्ने गर्छौँ। र अर्को तेस्रो सेक्सन भनेको चाहिँ बायोफिजिक्स रिलेटेड अथवा भनौँ न अर्ग्यानिक्स रिलेटेड, जसमा हामीहरू म फर्स्ट काम मेरो 2018मा स्टार्ट भयो, सरी 17मा हामीले एउटा पेप्टाइड्समा काम गरेका थियौँ, जुन म जर्मनी भएको बेलामा त्यहाँबाट स्टार्ट गरेको होइन। त्यसपछिबाट चाहिँ ठ्याक्क यहाँ डिपार्टमेन्टमा आइसकेपछि चाहिँ मैले कोभिडमा काम गर्न थालिहालेँ। कोभिडको त्यो एकदमै डरलाग्दो इस्यु भइरहेको बेलामा के गर्ने त भनेर भन्दाखेरि चाहिँ अब मेरो एकजना साथी हुनुहुन्छ, मेरो फ्याकल्टी, उहाँको नाम मेन्सन गर्नु मलाई खुसी नै हुन्छु, टिकाराम लामिछाने। उहाँ चाहिँ बायोफिजिक्सको भएको हुनाले उहाँले इन्ट्रेस्ट भएको के कसो गर्ने होला भनेर गर्दाखेरि चाहिँ त्यहाँबाट ठ्याक्कै प्रपोज गरियो, ल दुईजनाले यसैबाट स्टार्ट गरौँ न त काम भनेर। अनि उहाँबाट स्टार्ट भएको काम चाहिँ म बायोफिजिक्सतिर पनि अलिकति टिल्ट भएँ। एक्सपर्ट चाहिँ उहाँ हो, कम्प्युटेसनमा अलिअलि मैले एक्सप्लोर गर्ने, तर मेन उहाँले नै रेखदेख गर्ने गर्नुहुन्छ। कम्प्युटेसनको लागि जुन क्यालकुलेसन गर्न चाहिने रिसोर्सेसहरू चाहिँ मैले प्रोभाइड गर्ने र आफ्नो भ्युज चाहिँ दिने गरेको छु। So that is how we go.
So जुन मटेरियलको प्रपर्टी स्टडी गर्ने या नोभल मटेरियलहरूलाई स्टडी गर्ने भन्नुभयो, यो मटेरियलहरू विद एन अब्जेक्टिभ या भन्छ चाहिँ बाई डिजाइन नै बनाइएको हुन्छ कि यो भने चाहिँ हामीले आउट इन the nature अरू कतैबाट हामीले एक्सप्लोर गर्छौँ एन्ड then study गर्छौँ?
त्यसमा दुवै तरिकाले गर्न सकिन्छ, तर मेन कुरा के हो भन्दाखेरि भाइ, हामीले हेर्दाखेरि अब जति सक्दो सानो मेटेरियल्समा हामी जाने कोसिस गर्छौँ।
ओके।
सानो इन the sense कम्पाउन्डको फर्ममा फुल हुने, तर त्यसको साइजलाई जति सक्दो कम्प्रेस गर्दै न्यानो स्केलमा जाने, त्यो खालको चाहिँ हामीहरूले अलिकति ट्राई गर्छौँ। किन भन्दाखेरि न्यानो स्केल अर्डरमा गएका मेटेरियल्सहरू usually they are very very good applicable for future spintronic डिभाइसमा पनि हुन सक्यो, या त फेरि भनौँ न ड्रग डिस्कभरी यता बायोफिजिक्स अथवा भनौँ न मेडिसिन साइडमा जाने हो भने तपाईँको ड्रग डिस्कभरीको लागि पनि त्यो चाहिँ धेरै रेलेभेन्ट हुन जान्छ होइन, because all our cells what they are in the order of I mean nano range, right, or below that.
ओके।
So त्यो भएको हुनाले हामीहरू चाहिँ एउटा बल्क फेसमा हेर्छौँ अनि अर्को चाहिँ न्यानो स्केल अथवा एकदमै सानो स्केलमा चाहिँ हेर्ने गर्छौँ। र त्यो हेरिसकेपछि हामीहरूले डिजाइन आफै पनि गर्ने कोसिस गर्छौँ। पहिला मेटेरियल हेर्छौँ कि कस्तो खालको छ,
प्रपर्टिज मटेरियलको।
प्रपर्टिज भन्दा पनि स्ट्रक्चर भाइ है।
ओके, स्ट्रक्चर।
अब स्ट्रक्चरमा जसरी फिजिक्सको I think I can say that, नबुझे तपाईँले गर्नु होला। जसरी हाम्रो फिजिक्समा चाहिँ अथवा साइन्समा केमिस्ट्री नै भन्नु पऱ्यो होइन, हामीले कुनै पनि स्ट्रक्चर क्रिस्टल स्ट्रक्चर भन्छौँ है, त्यो क्रिस्टल स्ट्रक्चरको different type of space group छ, डिफरेन्ट स्पेस ग्रुप छ, र ती मेटेरियल्सहरूलाई हामीहरूले त्यो स्पेस ग्रुपको आधारमा भनौँ क्रिस्टल स्ट्रक्चरको अथवा क्रिस्टल सिमेट्रीको आधारमा चाहिँ आइडेन्टिफाई गर्ने गर्छौँ।
फिजिकल स्ट्रक्चरको बेसिसमा।
फिजिकल स्ट्रक्चरको डेफिनेटली प्रपर्टीको कुरा अझै अझै पुगेको छैन।
ओके, प्रपर्टिजको कुरा गरिरहेछौँ हामी अहिलेसम्म।
पहिला त हामीहरूले त्यहाँ के हेर्छौँ, अब जसरी मैले न्यानो स्केलमा अथवा भनौँ न लेयर्ड, एकदम mono layer, bi layer, tri layer भन्ने अब हुन्छन् है मेटेरियल्स।
हजुर।
अब त्यसको केसमा मलाई चाहिँ एकदमै सानो स्केलको मोनो लेयर रेन्जमा गएर त्यसको प्रपर्टी स्टडी गरेर नोभेल्टी छ भने पर त्यसलाई मैले काइन्ड अफ डिस्कभर गर्नु खोज्ने ओर let us से नयाँ प्रपर्टी फाइन्ड आउट गर्नु खोज्ने मेरो चाहना भयो, म मोटिभेट भएँ भने मैले ठ्याक्कै के गर्छु भन्दा त्यो मेटेरियलको स्ट्रक्चर हेर्छु पहिला। कम्पोजिसन फर what ever हुन सक्यो, तर त्यो कम्पोजिसनमा स्ट्रक्चर चाहिँ कस्तो छ हौ भनेर हेर्छु मैले। क्युबिक, फुल्ली क्युबिक छ भने पर त्यो मेरो लागि इन्ट्रेस्टको विषय भएन, मैले त्यसलाई डिसरिगार्ड गरिदिन्छु।
अब म
किनभने त्यो अलरेडी डिस्कभर्ड भइसकेको हुन्छ।
डिस्कभर भएको त अलरेडी छ अथवा छैन पनि, तर त्यो मैले मानिलिउँ टोपोलोजिकल प्रोपर्टिज हेर्नु खोजेँ अथवा मोनोलेयर रेन्जमा एकदमै सानो उसको रेन्जमा हेर्न खोजेँ भने त यो त अलरेडी क्या कम्प्याक्ट छ नि त, क्युबिक कम्प्याक्ट छ, त्यहाँबाट मैले लेयर बाई लेयर छुट्याउन सक्दिनँ क्या।
अँ ओके
सो मैले स्ट्रक्चर हेर्दाखेरि जसरी यो ग्लास भयो भने त यसमा चाहिँ एउटा लेयर यहाँ बस्यो, त्यसपछि यहाँ अलिकति खाली भयो, त्यसपछि यहाँ फेरि अर्को लेयर बस्यो, अर्को खाली भयो, फेरि अर्को लेयर भयो भने त मलाई के सजिलो भयो नि त, हो यस्तो स्ट्रक्चर मैले मन पराउँछु।
ओके ओके, त्यसलाई स्प्लिट गर्नलाई सजिलो हुन्छ भनेर।
त्यो हेक्सागोनल हुनसक्छ, स्प्लिट गर्न सजिलो भयो, layer by layer निकाल्नु पऱ्यो नि त, wafer जस्तै क्या हो त्यस्तो खालको।
Okay, right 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 right.
किन भन्दा मलाई मेरो मोटिभ के छ भन्दाखेरि मैले कुनै एकदमै सानोभन्दा सानो लेयरको स्ट्रक्चरमा डिल गर्छु जसले गर्दाखेरि केही नोभेल प्रोपर्टिज चाहिँ आइदियोस् जुन फ्युचर अथवा अपकमिङ डेजमा एप्लिकेबल हुन सकोस् भन्ने मेरो त्यो आइडिया छ, त्यो मोटिभ छ भनेपछि मैले त्यो खालको मेटेरियललाई चुज गर्छु। So that is how we go. So structures are very very important in this regard.
Study गर्नलाई नै त्यो स्ट्रक्चर स्प्लिट गर्नलाई सजिलो भयो भने स्टडी गर्नलाई सजिलो भयो।
स्टडी गर्नलाई त सबै सजिलो नै हुन्छ, I mean it depends on how you deal होइन। तर मानिलिउँ you know everything about computation होइन, अब त्यसमा चाहिँ तपाईँको आइडिया के छ भन्दाखेरि ल मैले चाहिँ मोनोलेयरमा काम गर्छु भन्ने छ भने त्यो मोनोलेयरमा काम गर्नको लागि त लेयर्ड स्ट्रक्चर चाहियो, नन लेयर्ड स्ट्रक्चर लिएर जाने हो भने त त्यहाँ त कामै लागेन। त्यही भएर मैले त्यही खालको मेटेरियल हेर्छु।
ओके ओके।
एक्जाम्पलको लागि ग्राफाइट हामीले भन्छौँ, जुन चाहिँ ग्राफिन डिस्कभर भयो राइट होइन, त्यसले गर्दाखेरि त्यो क्वान्टम स्पिन होल इफेक्ट चाहिँ अब्जर्भ भयो त्यो मेटेरियलमा होइन, त्यो डिराक मेटेरियल छ हो। त्यस्तो खालको प्रोपर्टी हामीलाई चाहिएको छ भने हामी त एकदमै सानो स्केलमा जानु पऱ्यो, मोनोलेयर, बाइलेयर, ट्राइलेयर, त्यो रेन्जमा के कस्तो प्रोपर्टी छ भनेर हेर्न पऱ्यो भने पनि हामीले लेयर्ड मेटेरियललाई चाहिँ चुज गर्ने गर्छौँ। इन the main time अब त्यो लेयर्ड मेटेरियल फेरि फरक फरक खालका हुन्छन् क्या, फरक फरक खालका हुन्छन्, त्यो स्ट्रक्चरलाई डिफाइन गर्ने हुन्छ। तिनी सबै यहाँ भनेर I think audience will be disturb.
So जस्तो कि नोभल प्रपर्टिज खोजेर हामीले त्यसलाई नोभल कम्पाउन्ड भन्न मिल्यो if novel properties छ भने।
मिल्यो definitely.
So novel compound त भयो, तर जस्तो कि पिरियोडिक टेबलको कुरा गऱ्यो नि त, त्यो पिरियोडिक टेबल फाइनल हो कि त्यहाँ पनि room for discovering new elements छ?
I will always say that there is always a room for it. त्यही भएर त्यो ग्याप पनि राखिएको छ। बट अहिलेसम्मको कन्टेक्स्टमा हेर्दाखेरि जे जति डिस्कभर्ड भएका छन् त्यो चाहिँ त्यो पिरियडिक टेबलमा राखिएको हो होइन। एक्टिनाइड्सदेखि लिएर अरू अरू अब कहीँ कतै सुनिएको पनि छ। इभन जर्मनीमा पनि मैले लास्ट इयर मात्रै सुनेको कि new elements has been discovered भनेर, तर त्यो पब्लिकली अझै कम्प्लिटली गरी भनौँ एनाउन्स गरिसकेका छैनन्।
Okay.
So there is always a room for discovery. Maybe I will be wrong, but नेपालमा पनि त्यस्तो सकिन्छ जस्तो चाहिँ लाग्छ। किन भन्दा हाम्रो मिनरल्स जुन खालको छ पहाडहरूमा होइन, त्यसले पनि might be just a guess,
So actively कुनै मटेरियल नयाँ खोज्नु पर्यो भने एक्टिभली नै सर्च गर्नु पर्छ त, प्रोसेस त्यही नै हो, पहाडमै गएर नै मिनरल्सहरू खोज्नु पर्यो।
त्यही नै हो त्यो त। डेफिनेटली I mean
ल्याबभन्दा बाहिर कामहरू पनि हुने भयो त्यहाँ त।
ल्याबभन्दा बाहिरको काम हुनु पऱ्यो। यो चाहिँ तपाईँले ल्याबमा गर्ने काम भनेको के हो त भन्दा अलरेडी डिस्कभर्ड सिस्टम्समा तपाईँ खेल्ने हो क्या होइन। ल्याबभित्र चाहिँ when you are going outside then you will be able to find somewhere some new kind of elements may exist होइन। If that exist and if identified, that will be listed in the periodic table होइन। एन्ड then त्यसबाट फेरि अरू एलिमेन्टसित मिक्सअप गरेर अथवा मान्छेले ल्याबमा बनाउन थालिहाल्छन् त्यो material. So that is how it works.
So जस्तो कि तपाईँको स्टडी पनि तपाईँले जर्मनीमा पढ्नुभएको हो?
मैले पढेको चाहिँ मेरो होल स्टडी इन्डियामा हो actually.
ए okay.
So that is quite interesting होइन। म जन्मेँ नेपालमा, 6 वर्ष 5-6 वर्ष जति म नेपालमै बसेँ। त्यसपछि बुवा चाहिँ उहाँ इन्डियामा सर्भिस गर्नुहुन्थ्यो। त्यो भएको हुनाले हामी पुरै परिवार नै उतै सिफ्ट भएपछि अनि सानैमा उतै म 6 वर्ष I think 6 वर्ष थियो।
सानैमा? ओके।
अनि त्यसपछि चाहिँ उता गएर उहीँ पढाइ भयो इन्डिया मिजोरममा।
अनि ब्याचलरसम्म चाहिँ म मिजोरममै बसेँ, त्यो त्यहाँको एउटा स्टेट हो। त्यसपछि मास्टर्स मैले बनारस हिन्दू युनिभर्सिटीबाट कम्प्लिट गरेँ 2003मा। त्यसपछि यहाँ नेपाल आएर एक वर्ष चान्चुन वरिष्ठ वैज्ञानिक अधिकृत बने यहाँ नास्टमा। त्यसपछि बल्ल फेरि उहाँ जापानतिर कता कता घुमियो, जर्मनीतिर।
जर्मनीको अपिल के हो? यो कोइन्सिडेन्स हो कि किनभने कतिजना स्टुडेन्ट्सहरू फिजिक्सको पढ्नेहरू जर्मनीमै गएर पढ्छन् कि जस्तो पनि लाग्यो, त्यो के प्रेफरेन्स छ जर्मनीको लागि?
यस्तो हो, त्यसमा it is not like that होइन, तर जर्मनी कुनै कुनै फिजिक्स स्टुडेन्ट्सहरू जसरी हाम्रा यहाँका मास्टर विद्यार्थीहरू धेरै नै गएका छन्, तर युएससित कम्पेयर गर्ने हो भने त एकदमै माइनर रूपमा जान्छ। युएसलाई एक्सक्लुड गरिदिने हो भने फिजिक्स पढ्न सकेसम्म युरोप, त्यसमाथि पनि जर्मनी नै एप्रोच गर्ने गर्छन्।
ओके।
त्यो एप्रोच गर्ने कारण दुईवटा छ। एउटा त के भन्दाखेरि राम्रा राम्रा इन्स्टिट्युसन जसरी टियु टेक्निस चाहिँ युनिभर्सिटाट भनेर भन्छ उनीहरूको त्यहाँको उसमा चाहिँ ल्याङ्ग्वेजमा चाहिँ होइन, त्यो ड्रेसडेनमा होला या फेरि डार्मस्टाट होला, ठाउँ ठाउँमा छन् थुप्रै युनिभर्सिटी, तिनी चाहिँ world wide very reputed universities हुन् र त्यहाँ फिजिक्स रिसर्च पनि अनि केमिस्ट्री what ever त्यो चाहिँ एकदमै हाई लेभलमा हुने गर्छ। त्यसले गर्दाखेरि पनि विद्यार्थी मोटिभेट हुन्छन्। र म्याक्स प्ल्याङ्क इन्स्टिट्युट त भाइलाई थाहा भएकै होला होइन, म्याक्स प्ल्याङ्क इन्स्टिट्युट भनेको वर्ल्ड रिनाउन्ड इन्स्टिट्युसन हो। त्यहाँका प्रोफेसर्सहरू पनि त्यस्तै खालका छन्, एथिक्समा बस्ने खालका छन् हो। काम गराउँदाखेरि एकदमै सिन्सियरली राम्रो तरिकाले काम गराउने, स्टुडेन्टले पनि त्यही अनुसार डेडिकेटेड। त्यही भएर पनि हाम्रा राम्रा राम्रा विद्यार्थी युएसमा इनकेस पाएनन् भने पर चाहिँ जर्मनीलाई फर्स्ट प्रायोरिटीमा लिन्छन्।
सो तर ग्लोबल कन्टेक्समा हेऱ्यो भने स्टिल युएस नै हो first priority.
First At least नेपालको कन्टेक्समा भनौँ, अरू ठाउँको भन्दिनँ होइन, नेपालको कन्टेक्समा चाहिँ हाम्रा विद्यार्थीहरू फर्स्ट प्रायोरिटी युएस नै छ।
okay. सो अर्को कुरा चाहिँ हामीले अस्ति डिस्कस पनि गरेको थियौँ, यो कम्प्युटेसनल फिजिक्स या भन्छ कम्प्युटिङ पावरको कुरा गर्दाखेरि के एउटा कुरा नबुझ्ने भनेको यो क्वान्टम कम्प्युटर्स भनेर एकदमै एउटा बजवर्ड पनि छ अहिलेको बेलामा, स्पेसली विथ एआई, यो जे जे भइरहेको छ, हामीहरूको अगाडि नेक्स्ट मुभ के हो भनेपछि क्वान्टम कम्प्युटर्स नै भनेर सोच्छ फ्युचर भनेको।
राइट, क्वान्टम कम्प्युटर्स हो।
तर एउटा कुरा के कम्प्रिहेन्ड गर्न सकिँदैन एज अ लेम्यान भनेपछि क्वान्टम कम्प्युटर्स भनेको के हो, कुन क्यापेबिलिटी हो? We hear about super computers र त्यसको निड किन भयो त? सुपर कम्प्युटर्स भन्दा कस्तो काइन्ड अफ डेटा हामीले क्यालकुलेट गर्न खोजिरहेछौँ, कम्प्युट गर्न खोजिरहेको, जसको लागि चाहिँ क्वान्टम कम्प्युटर्स नै चाहिने भयो। सो इन जेनरल कम्प्युटर्सलाई, कम्प्युटिङ पावर्सलाई हामीले डिस्क्राइब गर्नु पऱ्यो, एक्सप्लेन गर्नु पऱ्यो भने सुपर कम्प्युटर्स के हो, क्वान्टम कम्प्युटर्स के हो?
ओके, सजिलोको लागि पहिला अब कन्भेन्सनल कम्प्युटर्सहरू त अब हामी सबैलाई थाहा भएको कुरा हो, त्यसमा खासै जानु परेन होइन।
हो,
एक्चुअली सुपर कम्प्युटर बनाउनको लागि चाहिँ कन्भेन्सनल कम्प्युटर्सहरू अथवा कन्भेन्सनल सिपियुजहरूलाई कम्बाइन गरिएर थाउजन्ड्स अफ भनौँ न, starting from 100 to thousands, thousands and thousands, अहिले भन्ने हो भने त तपाईँ पेटाफ्लप्सको रेन्जमा गइसकेको छ हो।
के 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 अरे पेटा
पेटाफ्लप्सको रेन्जमा गइसकेको छ।
के हो त्यो भने?
पेटाफ्लप्स भनेको चाहिँ भ्याल्युमा ठ्याक्कै जानु पर्दाखेरि त I think 1000 trillion calculations per सेकेन्डको पर्सपेक्टिभमा काम गर्ने ती सिपियुजहरूलाई चाहिँ हामीहरूले पेटाफ्लप्स भनेर त्यसको आधारमा डिफाइन गर्छौँ।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ।
And on top of that अहिले हाम्रो चाहिँ 2 days free trial छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्। तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast.
I hope I am not wrong.
So एउटा सिङ्गल सिपियुको कुरा गरेर हामी।
भन्नाले त्यो सुपर कम्प्युटरमा तपाईँको प्रोसेसर त्यति धेरै हुन्छन् जसले एक सेकेन्डमा काम गर्न सक्छन्।
Okay okay
सो अहिलेको वर्ल्डको अब सुपर कम्प्युटरको डेफिनेसन दिन थालेको थिएँ, त्यता गएँ, तर फर इन्स्टेन्स यसलाई कम्प्लिट गरिदिइहालौँ। I think Amy क्याप्सियोन भन्ने रिसेन्ट 2024को एन्डमा एस्टाब्लिस भएको अथवा रन हुन थालेको सुपर कम्प्युटर चाहिँ अहिले वर्ल्डको सबैभन्दा लार्जेस्ट सुपर कम्प्युटर हो, जुन चाहिँ युएस ले एस्टाब्लिस गरेको HP enterprise होइन।
okay.
अनि त्यहाँबाट त्यसले चाहिँ अहिले न्युक्लियर फ्युसनदेखि लिएर थरी थरीका डाटाहरू लिएर एक्सप्लोर गर्ने काम गरेको छ र म्यासिभ डाटा रिक्वायरमेन्ट जहाँ छ त्यसमा चाहिँ तपाईँको सुपर कम्प्युटर एसेन्सियल हुन्छ। अर्को अब त्यहाँ सुपर कम्प्युटरमा अघि मैले जोड्न खोजेको कुरा के भन्दाखेरि number of CPUs when you combine together and then it runs 24/7, having high storage, high memory, so and can be accessed from any corner of the world through internet, होइन। That type of systems are basically त्यस्तालाई चाहिँ हामीले सुपर कम्प्युटर भनेर भन्छौँ।
Now in terms of processors पनि अघि तपाईँले एक्सप्लेन गर्नुभयो त त्यो I think perfectly बुझ्छन् होला मान्छेहरूले।
इन टर्म्स हो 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 in terms of processor. So simple example फेरि जसरी एउटा i7मा 8वटा सिपियुज हुन्छ मानिलिउँ होइन, कुनैमा अहिले 4 छ, कुनैमा 8 छ। पहिला हाम्रो मेरो ल्यापटपमा एटलिस्ट 8वटा i7मा चाहिँ 8वटा प्रोसेसर छ है। त्यो 8वटा प्रोसेसर भनेको त्यो एउटा कम्प्युटर भयो, राइट। अब एउटा कम्प्युटर त्यही अनुसारको तपाईँले large number of computer with large number of CPU जुन छ त्यसलाई एक ठाउँमा कम्बाइन गरेर अनि त्यहाँबाट एउटै मोड्युलमा राखेर
इन सिङ्क हुने।
कम्बाइन गरेर अनि त्यहाँबाट त्यसलाई चाहिँ तपाईँले साइन्टिफिक कम्प्युटेसनको लागि होस् या फेरि कुनै अरू पर्पजको लागि त्यसलाई एस्टाब्लिस गर्नुभयो भनेपछि त्यसलाई हामीले सुपर कम्प्युटर भन्छौँ। र त्यो सुपर कम्प्युटरमा मेमोरी पनि एक्सेसिभ हुने भयो। एज एन इक्जाम्पल मैले यो भनिसकेपछि के चाहिँ उ गर्न चाहेँ भन्दाखेरि त्रिभुवन युनिभर्सिटीमा पनि हामीले 2021मा त्रिभुवन युनिभर्सिटी सुपर कम्प्युटर भनेर एस्टाब्लिस गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ मेन बेनिफिट के हुन्छ भन्ने मैले कनेक्ट गर्न खोजेको भन्दाखेरि हाम्रा रिसर्चर्सहरू, हाम्रा विद्यार्थीहरू जसले चाहिँ कम्प्युटेसनको मार्फत फरक फरक काम गर्न चाहेका छन्, जस्तै मेटेरियल साइन्समा होस् या ड्रग डिस्कभरीसित रिलेटेड होस् या फाइनेन्समा होस् या भनिलिउँ वेदर फोरकास्टिङमा होस्, जसमा ठुल्ठुला डाटा सित डिल गर्न पर्ने हुन्छ, हो त्यस्तालाई चाहिँ फेसिलिटेट गर्ने काम चाहिँ त्रिभुवन युनिभर्सिटी सुपर कम्प्युटरले गरिरहेको छ। सो अब त्यो मैले भनिसकेपछि अब त्रिभुवन युनिभर्सिटी सुपर कम्प्युटरलाई युज गर्न चाहिँ त्यति हाई स्केलमा अझै एक्सेस गर्न पाएका छैनन् विद्यार्थीहरूले। कारण चाहिँ के हो त भन्दाखेरि हामीसित लिमिटेड रिसोर्सेस भएको हुनाले, लिमिटेड इन्फ्रास्ट्रक्चर भएको हुनाले। अब टियुले कोसिस गरिरहेको छ, अहिले रिसेन्टली पनि धेरै डेभलपमेन्ट भएको छ, युजिसीले पनि सपोर्ट गरेको छ। सो यहाँ चाहिँ मैले त्यो मेन्सन गर्न चाहेँ किन भन्दाखेरि अहिले गभर्मेन्टले पनि IT सेक्टरलाई इम्प्रुभ हुनुपर्छ भनेर अस्ति भर्खर प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ। अनि हाम्रो युनिभर्सिटीमा चाहिँ विगत 3 वर्ष यता चाहिँ निकै एक्टिभली हाम्रा पदाधिकारीहरू लाग्नुभएको छ, IT सेक्टरलाई अलिकति राम्रो बनाउनु पर्यो, ल यो तपाईँले जुन त्रिभुवन युनिभर्सिटी सुपर कम्प्युटर गर्नुभएको छ, यसमा चाहिँ अलि एक्टिभली फर्दर हामीले सर्भर थपिदिन्छौँ, के कसो गर्न सकिन्छ भन्नु होला भनेर। जे होस्, they are very very supportive, so I am very happy when they say about those words.
So super computer चाहिँ एउटा लेभलमा बुझ्यौँ होइन, त्यसमा अब I don't know if it's easier or feasible to explain, जस्तै तपाईँले डिफ्रेन्ट काइन्ड अफ रिसर्चहरू हुन्छ भनेर भन्नुभयो तपाईँले, राइट?
हजुर।
जस्तै मटेरियलको डेटा, के अरे क्लाइमेटको डेटा कम्प्युटेसनहरू या भन्छ चाहिँ मेडिसिनको। सो तर
मल्टिपल चिज चाहिँ हामीले गर्न पाइन्छ। Please continue.
So कुन स्केलको डेटा हो हामीहरूले सुपर कम्प्युटर्स चाहिने हो भने कुन स्केलको डेटा हो?
भाइ यस्तो डाटा भनेको चाहिँ तपाईँ जब फायर फोर्स फोरेस्ट्रीको बारेमा तपाईँले राम्रो तरिकाले एक्सप्लोर गर्नु पऱ्यो। कुनै ठाउँमा मानिलिउँ नेपालको कुनै एउटा सेक्सनमा चाहिँ आगो लागि भइरहेको छ हो, तपाईँलाई चाहिँ त्यो डाटा तपाईँले सेटेलाइटबाट कभर गरेको डाटालाई तपाईँले तान्नु पर्ने छ। So it becomes very very large data है।
A okay ओके
त्यो large data in what sense भन्दाखेरि it may be in the order of more than 100 gigabyte for instance होइन। अब तपाईँले जेनोमिक्सको डाटा गर्नु पऱ्यो भने पर तपाईँ मेडिसिनमा जानुभयो, त्यहाँबाट डाटा माग्नुभयो भने पर you need a very large scale of I mean storage with which you will be able to do the computation. अब त्यस्तो स्केलमा त तपाईँको नर्मल सिपियुजमा, नर्मल भनौँ न मेरो i7मा अथवा नर्मल वर्क स्टेसनमा तपाईँले काम गर्न सक्नुहुन्न, किन भन्दा स्टोरेज कम छ।
हो
अनि त्यहाँबाट त्यसमा नम्बर अफ एटम्स यति धेरै भइदिन्छ कि तपाईँले त्यसलाई डिल गर्नुको लागि प्यारलल प्रोसेसिङ गर्नुपर्ने हुन्छ। नर्मल सिपियुमा जसरी i7मा तपाईँले 8वटा छ भने 8वटासम्म मात्रै 8वटा प्रोसेसरलाई तपाईँले डिभाइड गरेर काम गराउन सक्नुहुने भयो क्या।
हो,
तर डाटा यति धेरै छ कि त्यसले चाहिँ वर्षौँ वर्ष लाग्न सक्छ। I mean depend 1 month लाग्न सक्ला, कतिवटा एटम छ त्यसमा डिपेन्ड गर्ने भयो। प्लस स्पिडको कुरा छ। सुपर कम्प्युटरमा तपाईँले गर्नुभयो भने त्यो high performance computing
त्यसमा त हन्ड्रेड्स अफ प्रोसेसर्स हुनुभयो।
hundreds of processor मात्रै होइन कि त्यो त डेफिनेटली हुने नै भयो, त्यसमाथि पनि तपाईँको जुन सिपियुज छन् त्यो स्ट्यान्डर्डाइज सिपियुजहरू हुन्छन्, not like the laptop CPUs होइन।
सो स्ट्यान्डर्डाइज भनेको कुन सेन्समा?
स्ट्यान्डर्डाइज भनेको त्यसलाई चाहिँ in terms of speed कति कुन जिगा हर्ट्समा त्यो प्रोसेस गर्न सक्छ भन्ने खालको होइन।
okay.
So that lots of things, but among them this is one of the major thing that they consider. त्यही भएर तपाईँले त्यसै कहाँ जुन अघि मैले कुरा गरेँ नि त्यो वर्ल्ड त्यो ट्रिलियन अफ this पेटाफ्लप्स भनेर भन्यो नि, एक सेकेन्डमा त्यतिवटा क्यालकुलेसन गर्न सक्नु भनेको त CPU is very very powerful in addition to storage. So that is how I mean super कम्प्युटरलाई चाहिँ हामीले नर्मल कम्प्युटरबाट डिस्क्राइब गर्न सकिन्छ। लार्ज स्केल डाटालाई तपाईँले डिल गर्नु पऱ्यो भने तपाईँलाई सुपर कम्प्युटर चाहिन्छ हो। सिम्पल सानसाना डाटा फर इन्स्टेन्स म्याक्सिमम् 50-60वटा एटम्सहरूलाई भयो भने, म मेटेरियल साइन्सको साइडबाट कुरा गर्दैछु, 50-60वटा एटम्स भयो को लागि तपाईँले डिल गर्नु पऱ्यो भने एउटा वर्क स्टेसन भए पुग्छ, अथवा एउटा simple computer with around 32 processor भयो भने पनि तपाईँलाई पुग्छ। हालाकि एक महिना लाग्ला होइन। अब त्यही कुरा तपाईँले सुपर कम्प्युटर जसमा चाहिँ स्टोरेज पनि हाई छ, तपाईँलाई मेमोरीको चिन्ता गर्नु परेन, अनि त्यहाँबाट नम्बर अफ एटम्स पनि लार्ज छ भने तपाईँले सजिलै त्यसमा चाहिँ कम्प्युटेसन गर्न सक्नुभयो, अनि त्यो पनि faster, even within a day or even within 5 to 10 minutes. It depends on how many number of atoms and how fast it is.
So त्यो त सुपर कम्प्युटर्स भयो न, Quantum computing भनेको के हो त?
So that is how you describe, right? Just a multiple of that supercomputer. And understand in this way that हामीले कन्भेन्सनल कम्प्युटरमा अथवा सुपर कम्प्युटरमा हामीले बिट्समा काम गर्ने गर्छौँ है।
कुन स्केलको multiple?
बिट्समा काम गर्ने ठाउँमा क्वान्टम कम्प्युटरमा केमा काम गरिन्छ त भन्दाखेरि क्युबिट्समा काम गरिन्छ, यानि क्वान्टम बिट्समा काम गरिन्छ। त्यो क्वान्टम बिट्स भनेको एकदमै सजिलो भाषामा मैले बताइदिएँ। क्वान्टम बिट्स भनेको क्वान्टम मेकानिकल थियोरी अथवा क्वान्टम मेकानिकल ट्रिटमेन्टबाट बनाइएको बिट्सहरू हुन्।
सो त्यसमा चाहिँ कम्प्लिटली क्वान्टम मेकानिक्स इम्प्लिमेन्ट गरिएको छ। So they are like bits but works quantum mechanically. अब क्वान्टम मेकानिकली वर्क्स गरेको छ भन्नुको मतलब के हो त भन्दाखेरि, you let us suppose you have two bits है, इन that two bits यता उसमा चाहिँ तपाईँले बिट्समा के काम गर्नुभएको छ भन्दाखेरि you can not, you have either on or off होइन, अन ओर अफ। बट क्युबिट्समा के हुन्छ भन्दा they have an possibility of superposition, यानि कि त्यो दुईवटा बिट्समा जुन छ टाढा डिस्टेन्समा भए तापनि एक अर्कामा इन्टरेक्ट गर्न सक्छ है, अनि त्यहाँबाट सुपरपोज गर्न सक्छ। अब क्यालकुलेसन्स मानिलिउँ तपाईँले गर्नुभयो, अघि तपाईँले बडा राम्रो क्वेसन गर्नुभएको थियो, मैले त्यो आन्सर गर्न मिस गरेको छु। सुपर कम्प्युटरमा तपाईँले काम गर्दाखेरि एउटै प्रोसेसर, एउटा नोड्स युज गर्नुभएको छ मानिलिउँ, एउटा नोड्सबाट तपाईँले कम्प्लिटली जब रन गरिदिनु भयो भने त्यो नोड्समा 20वटा सिपियु होला गरेर मानिलिउँ, त्यो एउटा जबको लागि तपाईँले काम गराइरहेको बेलामा त्यसमा ठाउँ खाली छैन भने त्यहाँ ठाउँ खाली भए तापनि त्योलाई चाहिँ उसले रिजर्भ गरेर राखिराख्यो, सुपरपोज हुन सकेन bits. Please take a note of that. यहाँ के भयो भन्दाखेरि if there is a space, तपाईँ मानिलिउँ तपाईँले चाहिँ कुनै एउटा क्यालकुलेसन गर्नुभएछ वेदर फोरकास्टिङमा, मैले कुनै एउटा क्यालकुलेसन गरेको छु जेनोमिक्समा अथवा क्लाइमेट चेन्जको रिलेटेड कुनै एउटा टपिकमा गरेको छु। अब तपाईँले क्यालकुलेसन गर्दाखेरि केही ठाउँ चाहिँ स्पेस खाली छ क्युबिट्समा। Please take a note of that statement that I have given, superposition as well as entanglement होइन। त्यसको आधारमा के हुन्छ, त्यहाँ ठाउँ खाली छ भने तपाईँले होल सिस्टममा उ गरे पनि they can interact and then the remaining space can be used by this person.
Okay. Okay.
So that is how. त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि you don't need to wait for long time, पहिलो कुरा त होइन, किनभने त क्यालकुलेसन तपाईँको सुइसिँदै जान्छ। अनि यो जुन इन्टरेक्सन भइरहेको छ उता बिट्सको रेस्पेक्टमा यहाँ क्युबिट्समा इन्टरेक्सन भइरहेको हुँदाखेरि so in every aspect it is running. As soon as you submit they become very very fast. So that defines or that separates how supercomputer and quantum computers are. अझै एडिसनली थप्दिएँ मैले त्यहाँ के त भन्दाखेरि तपाईँको यो क्वान्टम कम्प्युटर्स भनेर अहिले quantum computing, actually quantum computer भन्दा पनि क्वान्टम कम्प्युटिङ मोडेल हो होइन। क्वान्टम कम्प्युटिङ फर्ममा चाहिँ तपाईँको अब बिट्सलाई के कति बिट्सलाई युज गर्ने, कतिसम्मको बिट्समा जान सकिन्छ भनेर अहिले एक्सप्लोर गरिरहेका छन् होइन। स्टार्टिङ भयो 2 बिट्सबाट, so now they are exploring further and further and the number is increasing. Means that एउटै सिस्टममा तपाईँले लार्ज नम्बर अफ क्युबिट्स राख्न सक्नुभयो भने, एस्टाब्लिस गर्न सक्नुभयो भने पर अहिले सुपर कम्प्युटरले जुन काम गरिरहेको छ तपाईँले त्यतिखेर के नोट गर्नुहुन्छ त, ओके सुपर कम्प्युटर भनेको त कन्भेन्सनल कम्प्युटर रहेछ भनेर त्यो तरिकाले तपाईँले कम्पेयर गर्न थाल्नुहुन्छ। So that is how I think मान्छेलाई इजी होला बुझ्नको लागि।
सो त्यसको अहिले युज केस केमा भइरहेको छ, यो केमा हुन्छ, हुनेवाला छ?
होइन, युज त युज धेरै ठाउँमा भएको छ। हरेक सुपर कम्प्युटरले जे जेमा काम गरेको छ त्यसमा सबैमा उसले काम गरेको छ।
So faster processing अनि त्यसपछि larger data चाहिँ गर्न सक्ने भयो।
Much much faster, much larger data, यसले डिल गर्न नसकेको डेटा यसले डिल गर्न सक्छ। तर अझै पनि तपाईँले के कुरा नोट गर्नुपर्छ भने it is still in infancy.
या।
अझै यो चाहिँ यसमा थुप्रै एरर्सहरू अझै छन्। We should not forget that. Quantum computer त हो, क्वान्टम कम्प्युटिङ त अनगोइङ भइरहेको छ, एक्सपेरिमेन्टल एस्टाब्लिस पनि भइसकेको छ। क्वान्टम कम्प्युटिङ सुपर कन्डक्टर होइन, त्यो पनि अलरेडी बनाइ नै सकेका छन्, तर पनि अझै च्यालेन्जिङ, थुप्रै च्यालेन्जेसहरू छन् यसमा। सो म त्यति डाइरेक्टली त्यसमा ऊ नभएको हुनाले मैले धेरै स्टेटमेन्ट दिँदाखेरि गलत हुनसक्छ, तर whatever I know from this side, so I'm trying to give you.
So जस्तो कि आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छौँ हामीहरू, अनि त्यसपछि अब कन्ज्युमर लेभलबाट, लेम्यान लेभलबाट बुझेको भनेको अहिले च्याट जिपिटी या लार्ज ल्याङ्ग्वेज मोडल्स भनौँ न एज अ होल नै।
हो हो
सो यिनीहरूको लागि पनि युज हुने सिस्टम्सहरू भनेको क्वान्टम कम्प्युटर्स नै हो।
हो नि भाइ, यस्तो हो, तपाईँले के कुरालाई कन्फ्युजनमा नपर्नुहोस् भन्दाखेरि सुपर कम्प्युटरलाई तपाईँले क्वान्टम कम्प्युटरलाई सुपर कम्प्युटर भनेर बुझिदिनुहोस्। यिनीहरू दुइटैले गर्ने काम एउटै नै हो। मात्र के हो त भन्दाखेरि त्यो जुन स्पेसिफिक special Properties भएको हुनाले, क्वान्टम मेकानिकल ट्रिटमेन्ट थ्रुबाट जुन गएको हुनाले यसले गर्ने काम भनेको सुपर कम्प्युटरले गर्ने कामभन्दा थाउजन्ड्स अफ टाइम्स बढी फास्टर हुन्छ, होइन?
Scales of yeah.
अनि इन टर्म्स अफ मेमोरीको स्केलमा पनि मच मच बेटर हुन्छ। सो त्यही नै हो। अनि भन्न खोजेको के भन्दाखेरि तपाईँको यता सुपर कम्प्युटरले पनि मोडेलिङ थ्रु एआई जे जति भएको छ त्यो अथवा डिप लर्निङ भनौँ, होइन, सुपर कम्प्युटरले गरेछ, इभन सानो कम्प्युटरले पनि गरेको छ। त्यो तपाईँको गर्ने प्रब्लम कतिको साइजमा छ त्यसले निर्धारित गर्छ कि कस्तो खालको कम्प्युटर युज गर्ने हो। सो लार्ज स्केल डाटा भयो भने सुपर कम्प्युटर फिजिबल भयो, एक्सक्युज मी। अनि सानो स्केलको भयो भने चाहिँ तपाईँको सिम्पल कम्प्युटरले पनि काम गर्न सक्ने भयो।
सो जस्तो कि यो अर्को ठ्याक्क मलाई दिमागमा आएको भनेको यो क्रिप्टो माइनिङहरू गर्थ्यो पहिला एउटा जमानामा, right?
Right.
GPU, single GPU use गरेर गर्थ्यो। त्यसपछि जिपियुको क्यापेसिटी पनि, रिक्वायरमेन्ट पनि बढ्दै गयो, प्रब्लम्स पनि मोर कम्प्लेक्स हुँदै गयो। सो अहिलेको स्केलमा केमा केमा जान्छ त्यो? सुपर कम्प्युटर्समा जान्छ, क्वान्टम कम्प्युटर्समा जान्छ?
Quantum computer, I mean super कम्प्युटरमा अलरेडी छ, तर त्यसको कन्टेक्समा क्वान्टम कम्प्युटरमा डेफिनेटली जान्छ र त्यो जुन प्रोसेस यहाँ एप्लाई भएको छ त्यसको 1000 टाइम्स होला।
छ।
एक्ज्याक्टली यति टाइम्स भनेर चाहिँ त्यो भन्न किन सकिँदैन भन्दाखेरि how many number of qubits are they using or how many number of qubits are implemented on that, basing on that त्यसको भनौँ न फास्टनेस भनौँ, त्यसले डिफाइन गर्छ।
ओके ओके
सो डेफिनेट यतापट्टि तपाईँको क्रिप्टोग्राफीमा होस् या फेरि भनौँ साइबर सेक्युरिटीसित रिलेटेड होस् या फेरि कुनै अरू एप्लिकेसनमा डाटा सेटसित रिलेटेड जे चाहिँ सुपर कम्प्युटरमा काम गरिएको छ त्यो क्वान्टम कम्प्युटर्सबाट गर्न सकिन्छ। अब यो चाहिँ नेपालको कन्टेक्समा त अझ धेरै भ्यालुएबल हुन आउँछ if we were able to have some sort of this facility है।
जस्तो केमा, के कुरामा चाहिँ युजफुल हुन्छ होला हामीलाई?
जसरी फाइनेन्सको सेक्टरमा भयो, होइन, त्यही अब तपाईँले अघि मेन्सन गरिहाल्नुभयो साइबर के अरे साइबर भन्दा क्रिप्टोग्राफीको केसमा भयो, होइन, अब इभन वेदर फोरकास्टिङको केसमा भयो, अनि फाइनेन्सको कति कति डाटा हुन्छ, होइन, हो तिनी त्यो सेक्टरमा भयो, अनि ड्रग डिस्कभरीको सेक्टरमा भयो।
हो हो।
किन भन्दा हाम्रो यहाँ नेपालको मैले नेपालको लागि मैले भन्न चाहिँ अलिकति सजिलो हुन्छ, किन भन्दा म आफैले एस्टाब्लिस गरेको हुनाले पनि मैले अलिकति प्राथमिकता दिने गर्छु, दिन पनि पर्छ आफूले गरेको कामलाई, होइन, ओभर गर्नु भएन, त्यति मात्रै हो। अदरवाइज नेपालमा इभन अहिले हामीले सर्भर्स त राम्ररी प्रोभाइड गर्न सकेका छैनौँ सुपर कम्प्युटरको लागि पनि, होइन। अब क्वान्टम कम्प्युटर्स त अझै इमेजिनेसनमा नै छ। नेपालको डाटा साइबरसित रिलेटेड होस् या फेरि फाइनेन्ससित रिलेटेड होस् या फेरि वेदर फोरकास्टिङसित रिलेटेड, क्लाइमेट चेन्जसित रिलेटेड, के अरे ड्रग डिस्कभरीसित, त्यो चिजमा चाहिँ सुपर कम्प्युटर एकदमै एसेन्सियल छ। अब क्वान्टम कम्प्युटर्स आयो भने त डेफिनेटली धेरै राम्रो हुन्छ, बट अहिले नै त पोसिबल नहोला।
अहिले अब रिसेन्ट लास्ट 1-2 इयर्समा हेर्ने हो भने एउटा मान्छेहरू फेसिनेट भएको प्रडक्ट भनेको च्याट जिपिटी हो या अरू पनि अब त्यसको लार्ज ल्याङ्ग्वेज मोडलहरू थुप्रै छन् अरू पनि।
हो, राइट।
जस्तो कि अब हामीले युज गर्दाखेरि एउटा लेभलमा युज गर्छौँ, कतिजनाले कन्टेन्ट क्रिएट गर्न युज गर्छ होला, कतिले बेसिक प्रब्लम्सहरूको सल्भ गर्न युज गर्छन् होला। एज रिसर्चर्स त्यसको प्लेस छ कि छैन र कुन लेभल, किन अगेन एकुरेसीको इस्यु पनि आउँछ त्यहाँतिर, कतिको डेटा एकुरेट छ छैन भनेर। लट अफ टाइम्स बेसिक कुराहरू नै हामीले गर्दाखेरि, ल कन्टेन्टकै लागि कुरा गर्दाखेरि पनि मल्टिपल प्रम्प्ट दिइसकेपछि आफ्टर अ वाइल त्यो लुपमा फस्या जस्तो हुन्छ क्या। So you have to start a fresh conversation, fresh input गर्नुपर्छ। सो थिङ्स लाइक that रिसर्चमा चाहिँ कतिको युज हुन्छ, युजफुल छ यो टुल?
पहिल्यै मैले कुन स्टेटमेन्टबाट गर्छु भन्दाखेरि I don't like ChatGPT भनेर उ गरेँ म एज अ रिसर्चर भने, अरू अरू कुरामा होइन फेरि।
Okay okay okay.
भनौँ न, if you want to enquire something about के अरे प्रोग्रामिङको स्केलमा या फेरि केही चिज अब फलानु कहाँ लोकेट भएको छ होला भनेर उ गरेर सर्ट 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 उसले गरिदिइहाल्छ, प्रोभाइडेड that wrong information धेरै दिन्छ। तर रिसर्चको पर्सपेक्टिभबाट त मैले आफ्नै स्टुडेन्टलाई पनि भन्ने गरेको छु, प्लिज don't use it. अनि त्यहाँबाट कुनै कुनै स्टेटमेन्ट त्यहाँ आएको हुन्छ नि, लेखेका हुन्छन्, बडा राम्रो लेख्यो भने पर मलाई डाउट भइहाल्छ, अनि तुरुन्तै यो च्याट जिपिटीबाट हो कि क्या हो भनेर मैले सोध्ने पनि गर्छु। सो म च्याट जिपिटीको फ्यान होइन, तर त्यसले दिने जुन इन्फर्मेसन छ, रिसर्चलाई छोडेर दिने information, I think that is really very very valuable and we have to respect that. रिसर्चको कन्टेक्समा मैले यहाँ भन्दा अलि ठिक नहोला कि होइन, मिसयुज धेरै भएको छ, म्याक्सिमम् मिसयुज भएको छ। त्यसले गर्दाखेरि अब पेपर राइटिङको केसमा भनौँ कि थेसिस लेख्ने केसमा भनौँ कि
So प्लेन प्लेगरिजम, मान्छेले कपी गरिदिने टाइपको।
एकदमै पुरै पुरै त्यस्ता कहिलेकाहीँ त भनौँ न, म एउटा एडिटर पनि हो नि त, झ्याप्पै अब प्लाग गरिन्छ, झ्याप्पै समातिहाल्छ हो। त्यो डिटेल मैले भाइलाई भन्दिनँ, तर हो चाहिँ के भन्दाखेरि त्यस्ता मिसयुज धेरै भएको छ च्याट जिपिटीको साइन्समा खास गरी। अनि त्यो चाहिँ मैले यही प्लेटफर्मबाट च्याट जिपिटी चाहिँ साइन्स अथवा रिसर्चको लागि चाहिँ गल्तीले पनि युज नगर भनेर भन्छु।
एटलिस्ट अहिले एक्युरेसीको पर्सपेक्टिभले रेडी छैन।
रेडी छैन, बिल्कुलै छैन।
छैन छैन।
एउटा पोइन्ट फेरि त्यो भन्दै गर्दाखेरि I will be wrong कि चाहिँ तपाईँले जसरी purchased version of ChatGPT use गर्नुभयो भने पर्चेसमा पनि भेरियस भेराइटी हुन्छ। म अस्ति भर्खरै भनौँ न कोरियाबाट फर्केँ, केही रिसर्च कामको लागि गएको थिएँ, अनि त्यहाँ कोरियन फिजिकल सोसाइटीमा एउटा डिबेट भयो, डिस्कसन भयो, अनि म इन्भाइटेड स्पिकर थिएँ यहाँ टियुको तर्फबाट, र त्यहाँ चाहिँ च्याट जिपिटीको बारेमा बडा इन्ट्रेस्टिङ कुराकानी भयो। र एकजना प्रोफेसरले चाहिँ मैले त पेपर कम्प्लिटली आफ्नो कन्टेन्ट चाहिँ ट्याक्क पर्चेस भर्सन हो, आफ्नो कन्टेन्ट जे छ त्यसलाई चाहिँ च्याट जिपिटीलाई सोध्छु, ट्याक्क राखिदिएर सोध्छु, सोधिदिएपछि ल यसको बेसिसमा पेपर बना त भनेर मैले इन्स्ट्रक्सन दिन्छु। त्यो इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ उसले एकदमै पर्फेक्ट पेपर बनाइदिन्छ भनेर भन्यो। त्यहाँबाट अब त्यहाँ एक खालको अब मलाई चाहिँ पहिल्यैबाट अब मेरो दिमागमा अलिकति परेको भएर पनि होला, is that true, is that right, are you doing ethical things भनेर भने मैले। त्यो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि यस भनेर भन्नुभयो। हाउ भनेर भने मैले। त्यहाँ त्यो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो हाम्रो युनिभर्सिटीको उसमा चाहिँ पर्चेस्ड भर्सन हो भने स्टुडेन्टलाई युज गर्नको लागि र रिसर्चहरूको लागि भनेर चाहिँ स्पेसिफिक क्राइटेरिया अनुसार दिएको छ पर्मिसन, त्यसैको आधारमा मैले गर्ने गरेको छु र त्यसले चाहिँ मलाई पेपर लेख्नमा धेरै मद्दत गर्छ भनेर भने। त्यहाँबाट फेरि मैले मजाक मजाकमा हाँस्दै के भन्यो भन्दाखेरि then do you really understand what you are doing, are you really doing science or you are just taking help from others भनेर भने। त्यहाँबाट अरू पनि त्यहाँ थिए प्रोफेसर, मजाकमा हाँसी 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 गरेको हुनाले त्यहाँबाट no I understand your point भनेर भने प्रोफेसरले चाहिँ। अनि त्यसपछिबाट जस्ट टेस्टको लागि मात्रै हामीले युज गर्ने गरेका छौँ। त्यो चाहिँ पहिला स्टुडेन्टले लेख्ने कुरा चाहिँ एक्युरेसीको हिसाबले उनीहरूले लेख्छन् कि अनि उनीहरूलाई एक खालको अब्जर्भेसन गर्नको लागि पनि हो भनेर चाहिँ पछि त्यो तरिकाले डिफेन्स गरेका थिएँ होइन। भनेपछि अब तपाईँले पर्चेस भर्सन लिने हो भने चाहिँ त्यो यता फेक ठाउँमा चाहिँ जाँदो रहन्छ। त्यहाँबाट उहाँको त्यो कन्भर्सेसनबाट मैले बुझेँ। अहिलेसम्म मैले पर्चेस भर्सन लिएको पनि छैन, त्यो च्याट जिपिटीलाई सकेसम्म युज गर्दिनँ होइन। अरू बाहिरी एक्सटर्नल केस भयो भने पर कहिले काहीँ कहिले काहीँ त्यो चाहिँ not for science.
मैले पनि मल्टिपल टाइम्स युज गरेको छु च्याट जिपिटी र युज गर्छु पनि, एन्ड मेरो चाहिँ पेड भर्जन नै हो। अन्त I think problem तर still that can not be the final भन्नु फाइनल रिसर्चको लागि ट्रस्ट गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, किन कतिचोटि चाहिँ उसले डेटा दिन्छ अनि क्रस क्वेसन गर्यो भने या रेफरेन्स माग्यो भने कतिचोटि मलाई त्यस्तो भएको छ, उसले रेफरेन्स प्रोभाइड गर्न सक्दैन, अनि उसले फेरि भन्नु भन्छ कि सरी, I was wrong टाइपको हिसाबले भन्नु भन्छ।
Oh, even in paid version कि non?
So even in paid, no, paid version, मैले पेड भर्जन युज गर्न थालेको मैले 6 महिना 8 महिना भइसक्यो।
अब सोच्नु। I see.
So अनि भन्नाले एभ्रिथिङको it's a great tool, तर use it with the grain of salt जस्तो चाहिँ लाग्छ र एभ्रिथिङको रेफरेन्स चाहिँ माग, रेफरेन्स लिङ्क्स चाहिँ माग, भेरिफाई गर। So some sort of manual work चाहिँ युज हुन्छ। विथ that being shed, त्यो एरर एकदमै धेरै नहोला, few percentages of the data या भन्छ आउटकमहरूमा एरर हुन्छ होला इन टर्म्स अफ भ्यालिडिटीको कुरामा, तर mistake is a mistake. So त्यो डेटा पाएपछि त्यसमा ढुक्क भएर बस्न सकिन्छ जस्तो लाग्दैन। एउटा भेरिफिकेसन चाहिँ some sort of manual labour चाहिँ लाग्छ नि त्यसमा।
डेफिनेटली त्यो त लाग्छ नै। अनि thanks कि भाइले पेड भर्सन लिएर अनि त्यहाँबाट त्यो राइट छैन भन्ने कुरा पनि भनिदिनु भयो। त्यसले मलाई चाहिँ अझै के के चाहिँ मोटिभेट गर्यो र मेरा विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन नै हुन्छ कि ओके, च्याट जिपिटी चाहिँ युज गर्न हुँदो रहेछ।
हो, फुल एक्युरेसी छैन, जस्तो कि हो हाइपोथेसिस बनाउनलाई या भन्छ एउटा सर्टन लेभलसम्म त त्यो एकदमै धेरै हेल्पफुल हुन्छ।
टेक it for granted, जस्तै सिम्पल सिम्पल डेफिनेसन छ, त्यसमा उ गर्नु पऱ्यो भने पऱ्यो हो।
इन टर्म्स अफ एक्युरेसी मैले पाएको चाहिँ पर्प्लेक्सिटी भन्ने अर्को, पर्प्लेक्सिटी चाहिँ मोर रिलायबल मैले देखेँ, किनभने त्यसले चाहिँ एभ्री आउटकममा चाहिँ लिङ्क्स चाहिँ प्रोभाइड गर्छ। ओर तपाईँलाई एउटा होल पेपर या केही बनाइदियो भने पनि त्यसले रेफरेन्स लिङ्क्सहरू कहाँ कहाँबाट लिएको भने एभ्रिथिङलाई लिङ्क दिन्छ क्या। So that becomes more एउटा हिसाबले भेरिफाई गर्न पनि सजिलो भयो, त्यो हिसाबले मोर रिलायबल पनि भयो।
right, हो, एक्ज्याक्टली।
सो म कपाल अफ these थिङ्सहरू युज गर्छु, एलएलएमहरू युज गर्छु। यो च्याट जिपिटी फर जेनरल स्टफहरूको लागि एकदमै कन्टेन्टहरूको लागि चाहिँ त्यो भयो, तर केही रिसर्च नै गर्नु पऱ्यो भने चाहिँ मैले पर्प्लेक्सिटीमा जान्छु।
हो। I see, I see.
अनि लास्ट 1.5-2 महिनादेखि डिपसिक पनि मैले चलाइरहेको छु। अहिले एकदमै ठुलो हाइप भएको छ।
एकदमै हाइप भएको छ, हो।
मैले पहिला युज गर्दाखेरि डिपसिक पनि रिलायबल थिएन, अहिले चाहिँ भन्छन् कि DeepSeek has become more reliable. तर अहिले पनि मेरो बानी कस्तो भइसकेको छ भने चाहिँ केही कुरालाई भेरिफाई गर्नु छ या रिसर्च गर्नु छ भने it's Perplexity. यो दुइटालाई चाहिँ म I take it with the grain of salt. डिपसिकले एउटा दामी कुरा के गर्छ भने त्यहाँतिर डिप थिङ्क भन्ने एउटा फिचर छ। सो त्यो गर्दाखेरि उसले चाहिँ कसरी सोच्दो रहेछ र प्रब्लम्सलाई कस्तो मल्टिपल एङ्गल्सले हेर्दो रहेछ भने त्यो रफ वर्क पनि देखाउने रहेछ क्या।
I see.
So let's चाहिँ मलाई यहाँदेखि पोखरा जान्छ, गिभ मी अ वे भनेर भन्यो भने चाहिँ, एफिसियन्ट वे भनेर भनेपछि उसले चाहिँ क्यालकुलेट गर्छ, ओके पर्सन ए यहाँबाट पोखरा जाँदैछ, बिहान जाँदाखेरि मेबी यो रुटमा बस हुन्छ होला, अनि उसले आफूले त्यो सोच्छ नि त। सो मेबी यो रुट ठिक हुँदैन, रुट बी ट्राई प्लान गरौँ, यति बजी प्लान गरौँ, यति बजी यो प्रब्लम आउन सक्छ। सो उसले बिचभित्र आफ्नो कम्प्युटेसन गरेको र क्रिटिकल थिङ्किङ गरेको पार्टहरू पनि देखाउँछ एन्ड then final answer दिन्छ क्या। सो त्यो Whole process चाहिँ हेर्नलाई चाहिँ it's much easy जस्तो लाग्छ।
I see. Deep mind होइन, त्यो कुरा चाहिँ मैले ख्याल गराइरहन्छु।
या,
अहिले रिसेन्टली यो डिपसिक आएको छ, हो।
हो, डिपसिकको R1 model भन्ने आएको छ, हो।
अनि just yesterday or day before yesterday है, सोसियल मिडियामा केही केही साथीहरूले डिपसिकको बारेमा जस्ट कमेन्ट छोड्नु भएको थियो चाहिँ। त्यो छोडिसकेपछि यो के रहेछ भनेर त्यसपछिबाट चाहिँ म ठ्याक्कै ल्यापटपमा हेरेर अनि त्यहाँबाट सर्च गरेको, किन भन्दा त्यो न्युजमा पनि आइरहेको थियो, बिबिसीको उसमा पनि आइरहेको थियो नि त,
ओके, अहिले त सर्भर एकदमै तिनीहरूको अड्किरहेको छ, एकदमै डेन्जर।
अड्किरहेको छ होइन। त्यो माथि पनि के अरे येलो लाइनमा पनि लेखिराखेको कि एकदमै बिजी छ कि कसो भनेर लेखिरहेको थियो।
हो।
अनि त्यसपछिबाट I just give a trial होइन, I just ask some question and it give an answer. I ask the same question है, ख्याल गर्नु, same question I ask it to ChatGPT because I wanted to see what is the difference in between them होइन। सो पर्फेक्सन लाइन यतिभित्र चाहिँ मलाई यो इन्फर्मेसन चाहियो भनेर भन्दाखेरि डिपसिकले to the point with clarity डिपसिकले दियो, जुन चाहिँ च्याट जिपिटीले दिएन।
okay ओके,
जबकि मैले च्याट जिपिटी जस्ट के को लागि यो भन्दाखेरि यिनीहरू दुइटाको बिचको कम्पेरिजन गर्नको लागि, त्यो पनि के को आधारमा भन्दाखेरि सम वान हेज के अरे wrote something about DeepSeek in social media, and to take that reference, I just tried that one.
हो। So comparatively DeepSeek better लाग्यो।
So is better, actually much, much better when I compare with those two sentences.
Wow.
So I can say that. तर ख्याल गर्नुपर्ने कुरा के भन्दा च्याट जिपिटी जुन ऊ छ, किन भन्दा मैले त I don't have purchase version, so अब त्यसले चाहिँ केही उ गर्छ कि?
Okay, मैले त होइन, मैले त युज नै गरेँ होइन, पर्चेस भर्जन युज गरेर। अनि म पनि केही कुरा क्वेरीहरू हाल्नु पऱ्यो भने प्रम्प्टहरू म तिनटै अफ दिजमा हाल्छु कि म।
ओके।
जस्तै one of the best features पर्प्लेक्सिटीको के छ भनेपछि तपाईँले कुनै टपिक राख्नुभयो या क्वेसन राख्नुभयो भने उसले त्यसलाई आन्सर गर्छ, रेफरेन्स पनि दिन्छ। अन्त जस्ट लाइक गुगल, केही कुरा गुगल गर्दाखेरि अनि त्यसपछि मोस्ट कमन क्वेसन्सहरू आउँछ नि गुगलमा पनि।
ओके, मैले अहिले
Let's चाहिँ what is quantum mechanics भनेर सर्च गर्नुभयो भने त्यो क्वान्टम मेकानिक्ससँग रिलेटेड डिस्क्रिप्सन तपाईँलाई इन्फर्मेसन दिन्छ, तर तल चार पाँचवटा क्वेसनहरू पनि आउँछ जुन चाहिँ तपाईँले क्लिक गर्नुभयो भने त्यो अझ वान लेभल डिप जान सक्छ नि त। So Perplexity as a tool चाहिँ त्यो खतरा छ।
okay, I see.
उसले फेरि त्यससँग रिलेटेड अझ रेलेभेन्ट क्वेसनहरू दिन्छ अनि you can click it, अनि अझ डिप जान्छ। लेयर बाई लेयर चाहिँ जान्नलाई चाहिँ मच मोर युजफुल र जुन रेफरेन्स दिन्छ, मलाई बेस्ट फिचर लाग्छ त्यो रिलायबिलिटीको।
रेफरेन्स दिन्छ भने पर it is reliable होइन। अनि अनफर्चुनेटली भन्नुपर्छ, because even ChatGPT मलाई त्यो ऊ नभएको हुनाले
Perplexity.
Perplexity even I have never use that, never.
Okay, त्यो एकचोटि ट्राई गर्नु, I think you will like it जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ
Okay, so that may be one good thing to experience with.
thing. So जस्तो यो च्याट जिपिटीहरू जस्तो यिनीहरू चाहिँ जस्तो नेपालको कन्टेक्समा बनाउनु वुड that make sense या बनाउनु जरुरी छ या छैन locally?
I will say why not, why not? त्यसको लागि चाहिँ जब स्ट्यान्डर्ड ChatGPT world wide भनौँ न बनाएर त्यसको मान्छेले युज गरिरहेका छन् भने हाम्रा सफ्टवेयर्स, हाम्रा विद्यार्थी भन्थ्यौँ न मैले त होइन, एज अ प्रोफेसर भइसकेपछि मैले हाम्रा विद्यार्थी IT सेक्टरमा जसले काम गरिरहेका छन्, why not they can try that? If that comes and if they are able to work nicely on it, they will get paid for it. हो, so in that context I will greatly suggest. अनि अर्को रेफरेन्स के हुन्छ भन्दाखेरि उनीहरूले मानिलियो बनाए, एप्रोप्रिएट हो कि होइन, अनि च्याट जिपिटीसित जस्तै गरेर टु सम एक्सटेन्ट केही ऊ कम्पिट गर्न सक्छ कि सक्दैन, that also makes itself another level न।
तर एकदम एक्सपेन्सिभ हुन्छ रिसोर्सको कुरामा त, इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई त होइन?
एकदमै एकदमै
च्याट जिपिटी नै पर डे कति थाउजन्ड डलर्स अपरेसनल कस्ट छ भनेर भन्छ
छ भनेपछि अब त्यो फिजिबल नेपालमा चाहिँ छँदै छैन।
है।
यहाँको बजेट हेर्नुहोस्, यहाँको म फेरि डाइभर्ट हुन चाहदिनँ। रिसर्चको लागि दिने जुन फन्डिङहरू छन् त्यस, अनि त्यहाँबाट यहाँ हाम्रो गभर्मेन्टले इन्डस्ट्रीलाई दिने खालको जुन बजेट छ, you can not think about it, you can not think about it.
त्यसले भ्याउँदैन।
They have to be very very rich, then only they can, I think. But anyway, तर त्यहाँ एउटा पोइन्ट के चाहिँ छ भन्दाखेरि हाम्रो यहाँका IT सेक्टर्सहरू जो चाहिँ अलिकति,
$700,000 per day spend हुन्छ ओ अपरेसनल कस्ट।
ल हेर्नुहोस् हो, 700,000
9 करोडको हाराहारी त गयो त्यो,
गयो। अब सोच्नुहोस्, भनेपछि हाम्रो जस्तो देशले जसको चाहिँ भनौँ न सक्दै सक्दैन।
दिनको 9-10 करोड।
बट एनिवे, हाम्रा यहाँकाले चाहिँ एउटा के चाहिँ गर्न सक्छन् भन्दा, why not start with the simple apps, right? Once they start with simple apps and फेरि त्यस्ता इक्जाम्पल पनि छन् नि हाम्रा, कति केटाकेटी चाहिँ सानसानो चिज गरेर अनि त्यहाँबाट उनीहरूको प्रोग्रामलाई, उनीहरूको एपलाई पर्चेस गरेर हो गरेको त्यस्ता इक्जाम्पल पनि छ नि त हो।
हो, भएको पनि छन्, थुप्रै छन्, हो।
त्यसैले गर्दाखेरि why not try होइन? You can start from apps and then maybe you can go for higher version. So that is also another way, I think. Yeah,
So तपाईँको मैले पेपर्सहरू खर्र हेरेको थिएँ कि, त्यसमा चाहिँ एउटा स्पिन्ट्रोनिक्स भन्ने वर्ड चाहिँ मैले कतिवटा ठाउँमा देखेँ, के हो त्यो भने?
okay, A ओके, इलेक्ट्रोनिक्स पछि स्पिन्ट्रोनिक्स। अब कसरी बुझौँ भन्दाखेरि हामीले कुनै पनि मेटेरियल्सको प्रोपर्टी स्टडी गर्छौँ है, त्यसमा दुई खालका प्रोपर्टी छन्, I mean multiple छन्, तर मैले दुई खालका प्रोपर्टीलाई मात्रै छुट्याउन चाहेँ। एउटा भनेको चाहिँ इलेक्ट्रोनिक प्रोपर्टी होइन, एउटा भनेको चाहिँ म्याग्नेटिक प्रोपर्टी है। यो एकदमै सिम्पल हाम्रा स्टुडेन्टले बुझ्ने भाषामा मैले होइन। अब इलेक्ट्रोनिक प्रोपर्टिजमा तपाईँले चार्जको रोल के कस्तो छ, त्यसको त्यो चार्जको रोलको आधारमा, चार्जको आधारमा डिभाइस बनाउन सकिन्छ भने त्यो मेटेरियल्स, त्यो जुन डिभाइस बनेको छ त्यसलाई चाहिँ इलेक्ट्रोनिक डिभाइस भनेर भनिन्छ है। त्यसमा फुल्ली चार्जको रोल प्ले हुन्छ। अब त्यस्तै गरी कुनै पनि डिभाइस हामीहरूले बनाउँदाखेरि म्याग्नेटिजम Involve भएर, म्याग्नेटिजम इन्भल्भ भइसकेपछि त्यो स्पिन क्यारेक्टरिस्टिक आउँछ।
Okay.
त्यो स्पिन क्यारेक्टरिस्टिकबाट जुन डिभाइस बन्छ त्यो डिभाइस बनेकोलाई हामीले स्पिन्ट्रोनिक डिभाइस भनेर भनिन्छ। So spintronic device is directly related with the magnetic systems.
Okay. Okay.
अब मेमोरी डिभाइस फर इन्स्टेन्स तपाईँको हाम्रा मोबाइलहरूमा भनौँ हो, स्टोरेज डिभाइसको लागि जुन काम गरे जस्तो एसएसडीहरू भयो हो, यो पुरै स्पिन्ट्रोनिक्स हो, मेमोरी डिभाइसेसमा जुन काम गरिएको छ हो, यो सबै स्पिन्ट्रोनिक डिभाइसेसहरू हुन्।
जस्तै एसएसडीहरू। ओके, स्पिन्ट्रोनिक्स हो। ओके। अहिलेको न्यू एजहरू। ओके। ओके।
So I think that is the easiest way that I can explain, होइन?
अनि तपाईँले अर्को गर्नु काम गर्ने भनेको चाहिँ यो डेन्सिटी फङ्सनल थ्योरी पनि भन्नुभएको थियो।
हजुर,
के हो डेन्सिटी फङ्सनल थ्योरी चाहिँ?
यस्तो भाइ, यो डेन्सिटी फङ्सनल थ्योरी भनेको चाहिँ एउटा मेथड हो, होइन? यो मेथडको यो चाहिँ प्योरली थ्योरी हो एक्चुअली। यो थ्योरीलाई चाहिँ अब physicist Walter Kohn and LJ Sham र होहेनबर्ग, यिनीहरू तिनजनाको छुट्टा छुट्टै, अब भनौँ न स्केल छुट्टा छुट्टै छ, तर यिनीहरू को थ्योरीलाई चाहिँ मेटेरियल्सका प्रोपर्टी हेर्नको लागि बनाइएको थ्योरी हो है। यो चाहिँ क्वान्टम मेकानिकल थ्योरी हो, जसमा चाहिँ तपाईँले ह्यामिल्टोनियनको आधारमा एनर्जी के कस्तो हुन्छ भन्ने एक्सप्लोर गरिन्छ। यसमा अब किन भन्दा लेमेन भाषामा मैले भन्नुपर्ने हुन्छ, लेमेन भाषामा बुझ्नको लागि चाहिँ यो मेटेरियलको प्रोपर्टी इन्भेस्टिगेट गर्नको लागि तिनको डेन्सिटी, मेटेरियल्सका डेन्सिटीलाई एक्सप्लोर गरिन्छ।
Okay.
अनि त्यसबाट जब हामीहरूले ती मेटेरियलको ग्राउन्ड स्टेट यानि कि लोवेस्ट पोसिबल स्टेबल स्टेट पत्ता लगाइन्छ, त्यो थाहा भइसकेपछि अनि त्यहाँबाट त्यो मेटेरियल चाहिँ इलेक्ट्रोनिक डिभाइसको लागि काम हुन्छ कि स्पिन्ट्रोनिक डिभाइसको लागि काम हुन्छ कि हुँदै हुँदैन कि अथवा टपोलोजिकल मेटेरियल्सको लागि काम हुन्छ कि के कस्तोको प्रोपर्टी रहेछ त त्यो मेटेरियलको भन्ने स्टडी गर्ने चाहिँ डेन्सिटी फङ्सनल थ्योरी त्यसबाट गरिन्छ।
Okay. Okay. Okay.
अनि यो डेन्सिटी फङ्सनल थ्योरी भनेको त एउटा थ्योरी मात्रै हो। यो थ्योरीलाई उसमा कोड्स बनाइएको छ, जसरी यो च्याट जिपिटी जस्तै गरेर, ChatGPT like similar to that app नै भनौँ न, कोड तपाईँले एप बुझे हुन्छ कोड भनेको चाहिँ। So for instance density functional थ्योरीका त्यो थ्योरीलाई चाहिँ थुप्रै कोड्सहरूमा इम्प्लिमेन्ट गरिएको छ है। विन टुके कोड भनौँ कि एफपिएलओ कोड भनौँ कि VASP Vienna ab initio simulation package भनौँ कि होइन, त्यस्तोमा त्यो थ्योरीलाई इम्प्लिमेन्ट गरिएको छ र त्यो कोडले चाहिँ के गरिदिन्छ भन्दाखेरि कम्प्युटेसन गरेर मेटेरियलको प्रोपर्टी आइडेन्टिफाई गर्ने काम गर्छ।
ओके. हो, तपाईँलाई लेकाली कफी थाहा छ?
थाहा छ, थाहा छ।
लेकाली हो यो।
ए आइसे,
हामीले पहिलादेखि नै लेकाली नै आउँछ, लेकालीले नै पठाइदिन्छ। मैले एकचोटि पहिला पडकास्ट गरेको थिएँ।
ओके
यो साउथ एसियाकै उनीहरू चाहिँ one of the होइन कि हाइएस्ट रेटेड नै कफी हो। I think 92 कि 93 स्कोर पाएको उनीहरूले।
okay,
सो साउथ एसियाकै यो के कफी भन्छ, स्पेसियालिटी कफीमा चाहिँ उनीहरू हाइएस्ट रेटेड हो।
राइट राइट,
अनि त्यसपछि मलाई पनि यो खाएपछि अरू ठाउँमा कफी खान मन लाग्दैन, मिठो छ।
मलाई त्यो थाहा छैन। मिठो रहेछ क्या।
अरू ठाउँमा म क्याफेहरूमा गयो भने म त कफी जज गर्ने भइसकेको छु आजकल, चित्त नबुझ्ने कि अरू ठाउँको।
ए ओके ओके, राइट राइट राइट. त्यही भएर मैले नेपाली कफी एकदमै लिमिटेड खान्छु, किन भन्दाखेरि त्यो टेस्टै हो नलाग्ने क्या, तर यो चाहिँ बेग्लै रहेछ।
हो, ए ओके, अँ यो मिठो छ, मिठो छ यो। उनीहरूले रोस्ट गर्ने पनि प्रोफाइल अर्कै तरिकाले रोस्ट गर्छ कि फेरि।
यो कहाँ पाइन्छ बाई the way?
यो लेकालीबाटै लिनुपर्छ। यिनीहरूले तपाईँको रिटेल चाहिँ गर्दैन, लेकालीकै वेबसाइट केबाट कलहरू उनले I think deliver गरिदिन्छ जस्तो लाग्यो आफूले भने जस्तै ग्राइन्ड साइज।
त्यही त
कसरी बनाउनुहुन्छ कफी?
मैले त यस्तो
कफीको कुरा गरौँ न, कफीको कुरा गर्नु रमाइलो हुन्छ, आउटसाइड अफ हल्का होइन? ल गरौँ, रेकर्डिङमै छौँ हामीहरू।
डेफिनेटली हो, डेफिनेटली।
ल पर्फेक्ट विराज खतरा।
ल
कफी कसरी बनाउनुहुन्छ तपाईँ, के हो मेथड तपाईँको?
म त अब अफिसमा कस्तो छ भन्दाखेरि त्यहाँ बनाउने रोस्टर छैन के अरे, नभइसकेपछि मैले नेस्क्याफे अथवा भनौँ न मलाई बहिनी अस्ट्रेलिया भएको हुँदाखेरि कहिलेकाहीँ उसले पठाइदिन्छ, अनि कहिले आफू बाहिर जाँदाखेरि टक्क बाहिरको गरिन्छ र नेस्क्याफे तिन क्लासिकल फोम, क्लासिक फोमको जुन हुन्छ हो त्यस्तोलाई चाहिँ गर्ने गर्छु।
तर नेपाली कफीहरू पनि ग्लोबली I think राम्रो डिमान्ड छ। अब म त अब यही ब्रान्ड युज गरेर आएकोले मात्र हो, तर अदर देन that पनि इन जेनरल नेपाली कफीहरू थुप्रै राम्रो छ। स्पेसियालिटी कफी भनेर भन्छ हामीहरूको। अनि जस बाहिरको मान्छेहरू आउँदाखेरि प्रायःले चाहिँ लग्ने बेलामा चाहिँ कफी लग्ने रहेछ, या मगाउनु पऱ्यो भने चाहिँ कफी मगाउने रहेछ बिन्स हो।
मैले कति ख्याल गरेर हिँड्छु भने
कफीको कल्चर नै यत्रो ठुलो भइसक्यो नेपालमा अहिले, एकदम म्यासिभली ग्रो भइरहेछ।
जब कि हो त्यहाँ। अनि अस्ति उसले के अरे परिवारलाई लिएर म उहाँ पोखरा घुम्न गएको थिएँ। पोखरा घुम्न जाँदाखेरि त्यो पुम्दीकोट, राइट, पुम्दीकोट अनि तल त्यो गुम्बा त्यो छ नि, त्यहाँ गएर ठ्याक्क झर्दाखेरि त्यहाँ नेपाली कफी पाइँदो रहेछ।
Okay okay okay, Local कफीहरू
I don't know whether it is Lekali or maybe local coffee. I was surprise कि it taste much better.
हो नि।
जति जति स्ट्रङ गऱ्यो त्यति मिठो हुँदो रहेछ होइन।
हो।
So I felt very good. तर यहाँ चाहिँ मैले त्यस्तो लोकल कफी पाएको छैन। So I enjoy with Nescafe or else the coffee that I receive from outside.
यस्तो पनि रहेछ, कफी बिन्सहरू चाहिँ अब जस्तो कि डिफ्रेन्ट ब्रान्ड्सहरूले, नेपाली ब्रान्डले नि त्यही लोकल फार्मरबाट उठाउने हो, पिक एन्ड चुज गरेर।
ओके.
तर रोस्टिङले चाहिँ डिफ्रेन्स पर्छ जस्तो लाग्छ मलाई। मेन थिङ चाहिँ कसरी रोस्ट गरेछ, कुन प्रोफाइलमा रोस्ट गरेको छ, त्यो अर्कै दुनियाँ रहेछ हामीले सोचे जस्तो भन्दा मच मोर कम्प्लिकेटेड। जस्तो कि अब लेकालीकै केसमा चाहिँ मैले अब उहाँको भिजिट गरेको भएर चाहिँ रोस्टिङ प्रोफाइलदेखि लिएर एभ्रिथिङ कम्प्युटर राखेर नै त्यो एउटा लाइक एउटा प्रोफाइल नै सेट गरे हुन्छ।
Oh
डिपेन्डिङ अपन अब कोही एकदम रेगुलर कस्टमर छ भने तपाईँको टेस्टलाई कुन मन परिरहेको छ त्यो प्रोफाइल ठ्याक्क सेट गरे हुन्छ। सो तपाईँले एभ्री सिङ्गल टाइम कन्सिस्टेन्टली त्यही नै टाइपको पाउँछ कि।
okay,
so त्यो उहाँ कफीको दुनियाँ अर्कै नै हुने रहेछ कि फेरि।
अर्कै नै हुन्छ। ऐसे
सो अगेन ब्याक टु हाम्रो टपिक, तपाईँ कसरी यो फिल्डमा इन्ट्रेस्टेड हुनुभयो?
प्लिज।
किनभने फिजिक्स एज फिजिक्स त बुझेँ मैले, तर यो computational physics and then material science भनेर यो त एकदमै निसमा गयो।
हजुर हजुर।
अनि वान वुड अज्युम कि नेपालमा यसको स्कोप छ कि छैन। न दुईवटा कुरा आउँछ साइन्सको कुरा जहिले पनि गर्दाखेरि, हामी नेपालको कन्टेक्समा कुरा गर्दाखेरि एउटा भनेको प्यासन हो, एउटा भनेको स्कोप हो।
हो,
दुवै चिजलाई हामीले ध्यान दिनुपर्छ। कतिजनाले एकदमै प्यासनको पछाडि जानुहुन्छ, कतिजनाले एकदमै स्कोपको पछाडि जानुहुन्छ, कतिजना चाहिँ ब्यालेन्स गरेर राख्नुहुन्छ।
राइट।
यो फिल्डमा एक्सिडेन्टल डिस्कभरी हो कि तपाईँलाई इन्ट्रेस्ट नै लाएर छिर्नुभयो?
एक्सिडेन्टल हो। एक्सिडेन्टल कुन सेन्समा भन्दाखेरि है, अनफर्चुनेट भन्नुपर्छ। मैले त स्टडी कम्प्लिटली उसमा गरेको नि त, इन्डियामा गरेको।
ओके।
अनि म क्लास 12 मैले चाहिँ एम के गरेर पढिरहेको थिएँ भन्दाखेरि म डक्टर हुन्छु, एमबिबिएस डक्टर क्या, त्यो हुन्छु भनेर पढेको मान्छे हो म। अनि एमबिबिएस डक्टर हुन्छु भनेर भन्दाखेरि क्लास 12को exam, first day exam 18 March 1998 है। त्यो दिन चाहिँ यस्तो भयो कि घर जल्यो, कम्प्लिटली घर जलेर इन्डियामा, जहाँ
इन्डियामा? ओके।
एक्जामकै दिन
कसरी?
त्यो खरको छानो थियो है, हामीहरूले गाई पनि पाल्थ्यौँ। अनि त्यहाँबाट गएर बुवा चाहिँ पुलिसमा नोकरी गर्ने तर रिटायर्ड भइसक्नु भएको, अनि गाई पालेर बसिरहेका थियौँ लङ टर्म त्यहाँ चाहिँ। अनि यही मार्चको महिना भएको हुनाले मिजौहरूले फेरि त्यहाँको जुन रैथाने चाहिँ मिजौहरू हुन् नि त, मिजौ भनिन्छ। अनि उनीहरूको के त भन्दाखेरि झुमिङ कल्टिभेसन हुन्छ, यानि पहाडमा के अरे ऊ जलाएर जङ्गल डढालेर अनि त्यसको आधारमा धान रोप्ने गर्छन् क्या। त्यो भएको हुनाले त्यतिखेर चाहिँ अब त्यसैको फिलिङको आएर खरमा लागेर भएको भन्ने खालको तरिकाले बुझिन्छ।
ए।
अब अरू त के हो थाहा भएन, अब अरू फ्याक्टर पनि होलान्, but we don't know that.
सो त्यसले गर्दाखेरि त जुन दिन मेरो फर्स्ट एक्जाम भयो इङ्ग्लिस 1, अर्को दिन इङ्ग्लिस 2 थियो, अब घर जल्यो। घर जलेपछि कङ्गाल पुरै। मात्र के थियो त भन्दाखेरि आफूले लगाएको रातिको ड्रेस थियो। अनि त्यस्तो गरेर गाई जलेर पुरा खत्तम। अनि खत्तम भन्नाले हाम्रो दुईवटा गोठ थियो के अरे, एक साइडको जनतन गरेर बचाउन सक्यो। अनि त्यस्तो इन्सिडेन्ट भयो। त्यो इन्सिडेन्ट भएपछि अब मेरो जुन सपना थियो, तपाईँले सोधेको क्वेसनमा आउनु पऱ्यो नि त, मैले सोचेको सपना जुन एमबिबिएसको, त्यो चाहिँ अनफोर्चुनेटली दिमाग डिस्टर्ब भएको हुनाले मैले एचिभ गर्न सकिनँ। किन भन्दाखेरि त्यो हुनको लागि के चाहिन्थ्यो भन्दाखेरि एटलिस्ट 65% चाहिन्थ्यो इन्डियामा, त्यो मिजोरमको कन्टेक्समा चाहिँ।
हो।
त्यसमाथि फेरि म नन मिजो पनि भइदिएँ भनेपछि हामीलाई चाहिँ एडिसनल उ गर्नुपर्ने थियो। So somehow I got passed surprisingly है। त्यो एक्जाम दिँदाखेरि पनि आँखाको अगाडि चाहिँ त्यही आगोको फिलिङ गऱ्यो। त्यो हामीले त अब गाई पालेको कुखुरा अनि त्यहाँबाट कुकुरहरू थुप्रै हामी त्यो त्यस्तो खालको थियो नि त इन्भाइरोमेन्ट, र त्यस्तो मात्रै आउँथ्यो। जनतन पास गरिदियो, त्यो पनि लकको कुरा हो भनौँ न। सो that is how त्यो अब मेडिसिनको पार्ट अनसक्सेसफुल भयो। इन्जिनियरिङमा नाम निकालेको थिएँ, इन्जिनियरिङमा जान मन लागेन बेङ्गलोरमा। अनि त्यसपछि टफेस्ट सब्जेक्ट के हो भनेर लिएको मैले फिजिक्स चाहिँ as a challenge, toughest subject.
As a challenge.
त्यतिखेरको मेरो डिटर्मिनेसन नै त्यही थियो कि टफेस्ट सब्जेक्ट लिन्छु, अब अरूले टफ मान्छन् मान्दैनन्, त्यतिखेर मैले चाहिँ टफ मान्ने गरेको थिएँ फिजिक्सलाई। अनि टफेस्ट सब्जेक्ट लिन्छु र यसैमा एक्सेल गर्ने कोसिस गर्छु र डाक्टर भएरै देखाउँछु भन्ने खालको म आफूमा त्यो डिटर्मिनेसन थियो। त्यही अनुसार अगाडि बढियो। लकले फेभर गर्यो कि के गर्यो, अहिले चाहिँ जस त्यही फिल्डमा छु,
So फिजिक्समा पनि तपाईँको जुन निस छ कम्प्युटेसनल साइन्स र मटेरियल साइन्समा, त्यो चाहिँ कसरी डिस्कभर गर्नुभयो नि?
मेडिकल साइन्स। एक्चुअली त्यसमा चाहिँ I will give credit to my bachelor's teacher who finally becomes my PhD supervisor also, Professor Dr. Ram Kumar Thapa है। उहाँ मिजोरममा चाहिँ उहाँले बडा राम्रो ऊ एस्टाब्लिस गर्नुभयो। एज अ फिजिसिस्ट तपाईँले मिजोरममा मात्रै नभएर नर्थ इस्टमा पनि कसैलाई चिनाउनु, फिजिसिस्ट फलानु भनेर भन्ने भने तुरुन्तै उनीहरूले चाहिँ चिन्छन् पनि र वेल रिकगनाइज नाम हो। उहाँले फिजिक्समा बडा राम्रो रिसर्च पनि गर्नुहुन्छ। उहाँको मोटिभेसनले गर्दा नै म चाहिँ यो कम्प्युटेसनल फिजिक्सतिर भनौँ न पुस्ट भएको कारण पनि त्यो हो। अनि अर्को चाहिँ एउटा के भन्दाखेरि तपाईँको मैले जुन ठाउँमा पढ्दै थिएँ त्यहाँ एक्सपेरिमेन्टको अझै ऊ भइसकेको थिएन। So that is how I was align to computational physics होइन। अनि त्यसपछि चाहिँ अब कम्प्युटेसनल फिजिक्समा छिरिसकेपछि त अब मेटेरियलसित अथवा पिरियडिक टेबलमा भएका तिनी एलिमेन्ट्सहरू कम्पाउन्ड्सहरूसित डिल गरिन्छ क्या, त्यही भएर so that is how it goes on to that direction. But my motivator to enter to this field is Professor R.K. Thapa, and who is now in Kurseong, sorry Kurseong भन्न आयो, कालिम्पोङमा हुनुहुन्छ।
ओके,
रिटायर्ड लाइफ चाहिँ त्यहाँ बिताउँदै हुनुहुन्छ उहाँ परिवारसहित।
सो तपाईँको ल्याबमा पनि चारवटा फिल्डमा डिभाइडेड छ भन्नुभयो, ग्रुप्समा डिभाइडेड छ होइन?
हजुर हजुर,
एक्सपेरिमेन्टल फिजिक्स भन्छ के हो, त्यसमा के गर्नुहुन्छ?
Very nice question. Actually यो कारणमा कसैले पोजिटिभ कमेन्ट गर्छन्, कसैले नेगेटिभ कमेन्ट गर्छन् होइन। भन्न खोजेको के भन्दाखेरि म चाहिँ मेरो फिल्डमा एक डाइरेक्सनमा एक्सपर्टाइज छु नै, तर मलाई एउटा चिजले बडा बारम्बार पिन्च गरेको के थियो भन्दाखेरि हाम्रो डिपार्टमेन्ट भनेको चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स हो। म यहाँ टियुमा आइसकेपछि मैले त एकदमै फिल गरेको कुरा हो, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स हो तर प्योरली थ्योरिटिकल मात्रै छ। अनि मास्टर स्टुडेन्ट्स को लागि एक्सपेरिमेन्टल अलिअलि एक्सपिरियन्स गर्नको लागि तिनी पुराना पुराना हल इफेक्टदेखि लिएर सानातिना बाहेक जुन चाहिँ हेरौँ न डिभाइसलाई भ्यारी गरेर गर्ने मात्रै कुरा न हो, त्यो बाहेक केही पनि देख्दिनँ। अनि रिसर्चमा पछि गएर त देखाउनको लागि पनि अलि एक्सपेरिमेन्टल नै डिरेक्ट भयो भने पर इन एडिसन टु थ्योरी राम्रो हुन्छ भन्ने हिसाबले त्यो मोटिभेसन भएको मेरो चाहिँ होइन। पछिल्लो समय मैले गर्न सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा छ, तर why not start भनेर अनि त्यहाँबाट चाहिँ मैले एक्सपेरिमेन्ट स्टार्ट गरेको हो। त्यसमा म एक्चुअलीमा चाहिँ भनौँ न थियोरिटिकल मान्छे हो नि त, र त्यसको लागि मैले ठाउँ ठाउँमा एक्सप्लोर गरेर नै कोलाबोरेटर राखेर अनि त्यहाँबाट उहाँहरूलाई जिम्मा दिएर आफूले चाहिँ मेन थ्योरीमा काम गरे पनि एक्सपेरिमेन्टल ग्रुपलाई जिम्मा दिएर जे होस् अहिले विद्यार्थीलाई कम्पाउन्ड बनाउने अथवा मेटेरियल बनाउने काममा चाहिँ
ओके, सो
लगाएको छु। अनि फन्डिङ पनि युजिसीबाट प्राप्त गरेँ त्यसको लागि।
त्यो एक्सपेरिमेन्टल फिजिक्सको जुन स्ट्रिम छ त्यहाँ हुन्छ त्यो चाहिँ सबै काम चाहिँ।
एक्सपेरिमेन्ट त्यहाँ छौँ हो एक्ज्याक्ट।
ओके,
भन्नाले अहिले त हाम्रो डिपार्टमेन्टमा अब अरू प्लाज्मा फिजिक्समा पनि एक्सपेरिमेन्टल वर्क भइरहेको छ, जुन हाम्रो एकजना प्रोफेसर राजुले लिड गर्नुभएको छ। त्यस्तै गरी अहिले भनौँ न सिन्थेसिस खास गरी इनअर्ग्यानिक अथवा कन्डेन्स मेटेरियल रिलेटेड रिसर्चमा चाहिँ मेरो ग्रुपबाट स्टार्ट भएको छ।
जस्तो कि यो एक्सपेरिमेन्टल पार्ट या सिमुलेसन पार्ट कतिको इम्पोर्टेन्ट छ? किनभने फिजिक्समा के बुझिन्छ भने there is hypothesis, तर फिजिक्समा जुन थियोरिटिकल पर्सपेक्टिभबाटै जुन थ्योरीहरू लेखिन्छ या प्रपोज गरिन्छ these are very accurate भन्ने हो नि त। किन कति एभ्रिथिङ त एक्सपेरिमेन्ट गर्न सकिँदैन। फर इक्जाम्पल I think आइन्स्टाइनले ब्ल्याक होल्स कस्तो हुन्छ भनेर चाहिँ प्रपोज गरेको थियो 1900sमा, अर्ली 1900s कि कहिलेतिरको कुरा होला त्यो। एन्ड then पछि गएर 2010 पछिको 2010 to 20को बिचमा चाहिँ रिसेन्टली नै अस्ति भर्खरै, अस्ति त्योभन्दा पनि अगाडि इन्टरस्टेलर मुभीमा उनीहरूले जसरी बनाएर ब्ल्याक होल बनाएको थियो त्यतिखेर पनि हामीले डिस्कभर गरेको थिएन, बेस्ड अन थ्योरी नै हामीले बनाएको थियो, which are turn out to be accurate पछि हेर्दाखेरि।
अस्ति भर्खरै हो टु बी एक्युरेट, यस,
सो त्यो एक्युरेसीको कुरा छ नि त अलरेडी धेरैवटा कुरा। सो अगेन यो हाइपोथेसिस मात्र होइन कि थियोरिटिकली नै प्रुभ भइसकेपछि पनि एक्सपेरिमेन्टेसन या सिमुलेसन रन गर्नलाई जरुरी छ।
एकदमै एसेन्सियल छ त्यो त झनै।
सो जस्तो थियोरिटिकल फिजिसिस्टहरूलाई पनि एउटा त्यो आउँछ नि त, हो
हामी गर्व गर्ने कुरा भाइले जुन उयो सोध्नुभयो, thank you for that.
हो।
Actually theoretical फिजिसिस्टले अथवा भनौँ कम्प्युटेसनल फिजिसिस्टले सिक गरेको अथवा खोजेको नै त्यही हो कि मैले केही काम थ्योरीबाट गरेँ भने अथवा मैले केही काम कम्प्युटेसनबाट गरेँ भने मैले गरेको कामको आधारमा एक्सपेरिमेन्टबाट कुनै कतै यसरी चाहिँ आइडेन्टिफाई भइदियो भने पार बडा राम्रो हुन्थ्यो। That is what we aim. अनि हाम्रो थ्योरी चाहिँ भ्यालिड हुन जान्छ हो। त्यही भ्यालिडिटीको लागि भनेर नै हामी यति सङ्घर्ष गर्छौँ भनौँ न। र त्यसमा चाहिँ अब हर्डल्स धेरै आउँछ। बजेटको हिसाबले त्यति वरि गर्नु पर्दैन। अब प्योर थ्योरी गर्नेलाई त के चाहियो र, कापी पेन चाहियो, दिमाग चाहियो, अलिअलि यस्तै कफी चाहियो हो।
एउटा सुपर कम्प्युटर चाहियो होला।
अनि कम्प्युटेसन गर्ने भने एउटा सुपर कम्प्युटर अथवा भनौँ न सानोतिनो कम्प्युटर भए पनि सानो कम्पाउन्ड डिल गर्नु पर्यो, त्यतिमा मात्रै उ गर्ने हो भने पर हामीले धेरै काम गर्न सकिन्छ हो। एक्सपेरिमेन्टली चाहिँ एक्सपेरिमेन्ट चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर पनि सानोतिनो हामीले प्रेडिक्ट गरेको एक्सपेरिमेन्टले गरिदिइहाल्यो भने पर हामीलाई त भयङ्कर ठुलो खुसी लाग्छ हो। सो इन that context मैले चाहिँ आफ्नो फिल्डलाई त कुनै पनि हालतमा छोड्ने कुरै भएन। I mean थ्योरीलाई र कम्प्युटेसन फिजिक्सलाई त त्यसलाई मैले बेस नै बनाएको छु। तर मैले यहाँ डिपार्टमेन्टमा जुन एक्सपेरिमेन्ट त्यही जोड्न खोजेँ फेरि पनि भाइले, के त भन्दाखेरि हाम्रा यहाँका विद्यार्थीहरूले केही नलेज सिन्थेसिसको पार्टमा गेन गरे भने पार र चाहिँ डिपार्टमेन्टलाई सेन्ट्रल डिपार्टमेन्ट नै हो भन्ने खालको होस् भन्ने हिसाबले नै अलिकति मैले त्यो फोर्स गरेँ। अनि गर्दा गर्दै स्टार्ट गरिसकेपछि जे होस् मुभ अन गर्न पर्दो रहेछ र अहिले ल्याब जे होस् राम्रै छ, कम्पेरिटिभली राम्रै छ जस्तो लाग्छ।
अघि हामीले डिस्कस गरेको कुरा चाहिँ रिसर्च पेपर्स, तपाईँले त्यत्रो रिसर्च पेपर्सहरू पब्लिस गर्नुभएको छ, त्यसको प्रोसेस के हुन्छ? किनभने चाहिँ एउटा थ्योरी प्रपोज गर्नु या लेख्नु भन्ने एउटा कुरा हो, तर त्यो त मल्टिपल लेयर्स अफ टेस्टहरूमा जान्छ होला या भन्छ रिभ्युजहरूमा जान्छ होला।
डेफिनेटली
सो एउटा थ्योरी, एउटा पेपर पब्लिस हुनको लागि प्रोसेस के हुन्छ, कहाँबाट सुरु हुन्छ?
यस।
पेपर भनौँ, थ्योरी मात्रै नभनौँ होइन, पेपर पब्लिस गर्नुको लागि भनौँ, किन भन्दाखेरि यहाँ मल्टिपल लेयर्स मैले गर्न सक्छु।
पेपर पब्लिस गर्नलाई हो। हो हो।
जसरी मसँग एउटा आइडिया भयो, त्यो आइडियालाई मैले इम्प्लिमेन्ट गरेँ, इम्प्लिमेन्ट गरिसकेपछि मैले चाहिँ त्यसको रिजल्ट पाएँ, एकदमै मैले एक्सपेक्ट गरेको जस्तो पाएँ भने पर भेरी गुड, एक्सपेक्टभन्दा अझै बढीको बारेमा भेरी भेरी गुड, अनि एक्सपेक्टेसनभन्दा लो पाएँ तर चाहिँ ठिकै छ, मोडेलले त काम गर्यो भन्ने भयो भने पर गुड। हेर्नु है, मैले लेयरिङ छुट्याइदिएँ नि। अब यो लेयरिङको आधारमा मैले के गर्छु त भन्दाखेरि मैले पेपर लेख्छु। त्यो पेपर लेखिसकेपछि किन भन्दा आउटकम के कस्तो आयो भन्ने मलाई अलरेडी आइडिया भइसकेपछि भेरी गुड पेपरको लागि हो भने पर मैले जर्नल टार्गेट गर्नुपर्ने हुन्छ। कुन जर्नलमा मैले यो कामलाई पब्लिस गर्ने त? अझ अघि तपाईँले शब्द युज गर्नु थियोरिटिकल, थियोरिटिकल पर्सनलाई सबैभन्दा च्यालेन्जिङ हुने भन्ने ठाउँ भनेको नै राम्रो जर्नलमा पब्लिस गर्नु हो।
So let's say highest scale of journal भनेको कुन हो?
नेचर हो, नेचर भनेको सबैको ड्रिम हो।
ओके।
अझ खास गरी भनौँ न नेपालमा त हाम्रो फिजिक्सको एकजना उसले उ गर्नुभएको थियो रिसेन्टली, कोलाबोरेसनमा अरू अरू पनि हुनुहुन्छ, तर एज अ मेन कन्ट्रिब्युटरको हिसाबले यहीँ नेपालमा बसेर गरेको चाहिँ सायदै कोही अथवा एक दुईजना कोही हुनु होला, यहीँ बसेर यहीँ इन्ट्याक्ट भएर काम गरेको चाहिँ होइन।
लोकली नै काम गरेको हो।
Otherwise it's really a challenge. अनि त्यो अन्डरस्ट्यान्डेबल पनि छ भाइ, किन भन्दाखेरि यो रिसोर्स छैन बाबा। राम्रो काम गर्नुको लागि तपाईँको राम्रो रिसर्च ल्याब हुनुपर्छ, त्यो ल्याबै नभएपछि एकदमै नेचरलाई सोचेर त it's like impossible. धन्न हामी कोलाबोरेसन गरेका छौँ भाइ, यहाँ टियुका रिसर्चर थुप्रै जसले चाहिँ बाहिरकोसित कोलाबोरेसन गरेर अथवा यहीँ पनि आफ्नो ल्याब अहिले रिसेन्टली त सेटल गरेर राम्रो राम्रो ठाउँमा पब्लिस गरेका छन्। Okay, coming back now to the question that you have asked होइन, हजुर,
So एकैछिन मैले एउटा फेरि सोधेँ, जस्तो कि Nature gold standard for physics मात्र हो कि anything in science?
anything in science, anything, not only in science but in every field, but focus चाहिँ नेचुरल साइन्सलाई बढी चाहिँ भनौँ न त्यो हिसाबले consider गरिन्छ।
Okay, everything. Okay okay.
अब मेडिसिनको सेक्टरमा तपाईँ जानुभयो भने फेरि ल्यान्सेट या के के अरू अरू पनि छन् होइन, तर जो कोहीको एउटा ड्रिम नै हुन्छ नेचरमा एउटा पब्लिस भइदिए त भन्ने, मेरो पनि त्यही ड्रिम छ भाइ।
So process के अरे, पब्लिस कसरी हुन्छ ल?
Right, coming to your question now. So मैले के भन्दै थिएँ भन्दा थियोरिटिकल फिजिसिस्टलाई अथवा केमिस्टलाई अथवा थियोरिटिकल पर्सनलाई, म्याथमेटिसियनलाई पब्लिकेसन हाई इम्प्याक्ट जर्नलमा पब्लिकेसन गर्नको लागि निकै मेहनत गर्नुपर्छ। जस्तै फिजिक्सको केसमा भयो भने पर हामीलाई कन्सिडर गर्ने धन्न फिजिकल रिभ्यू लेटर्स भन्नेले कन्सिडर गर्छ अथवा नेचर फिजिक्सले, तर नेचर फिजिक्समा पनि अलि बढी उसले चाहिँ मैले आफूले फिल गरेको के हो त भन्दाखेरि एक्सपेरिमेन्ट भयो भने पर अलि बढी प्रिफरेन्स दिन्छ अथवा मिक्स भयो भने पर यो नेचर जर्नलहरूले युजुअली त्यो काम गर्छन्।
सोल्ली थियोरिटिकललाई चाहिँ त्यस्तो प्रायोरिटाइज गर्दैन।
सोल्ली थियोरिटिकल भयो भने पर चाहिँ प्रायोरिटी तपाईँले कमै पाउनुहुन्छ।
Okay okay
जसरी physical रिभ्यू लेटर्समा एकदम A1 तपाईँको काम भयो भने पर तपाईँले त्यहाँ पब्लिस गर्न सक्नुभयो। अदरवाइज हाई इम्प्याक्टेड जर्नलमा प्योर थ्योरीलाई कन्सिडरेसन आजभोलि गर्दैनन्।
ओके,
अब ख्याल गर्नु है, त्यसो भए मलाई राम्रो पेपर लेख्नु छ भने मैले के गर्नु पर्यो भन्दाखेरि मैले कोलाबोरेसन गर्नु पर्यो होइन।
simulation run गर्नु। ओके।
मैले कोलाबोरेसन एक्सपेरिमेन्टल ग्रुपसित अथवा अरू मोडेलिङ आस्पेक्ट मैले नजानेको भन्दा बढी केही कसो जानु अरूसित गरेर त्यसै त्यसै गरेर म चाहिँ एक्सपर्ट्सहरूबाट भनौँ न डिफरेन्ट फिल्डमा काम गर्नेहरूसित कोलाबोरेसन गरेर एकदमै राम्रो काम निकाल्छु। त्यो राम्रो काम निकालिसकेपछि एकदम नोभेल रहेछ भने पर बल्ल अब पब्लिकेसन प्रोसेसतिर जान्छु। सो मानिलिउँ मेरो काम बडा राम्रो छ, भेरी भेरी गुड भने नि अघि होइन, त्यो भेरी भेरी गुड भयो भने पर मैले के गर्छु त भन्दाखेरि मैले नेचर जर्नल्समा टार्गेट गर्छु। म फिजिक्सबाट स्पेसिफिकली रहेछु भने पर मैले के भन्दा मैले जेनरल भन्नुपर्ने हुँदाखेरि म फिजिक्समा रहेछु भने पर मेरो एम के हुन्छ, फिजिकल रिभ्यू लेटर्समा पब्लिस भइदिए हुन्थ्यो है। त्यहाँ भयो भने पर म नेचरमा भन्दा जसरी मेरो अहिलेसम्म फिजिकल रिभ्यू लेटर्समा आफू भएर चाहिँ भएको छैन। म त्यहाँ पब्लिस हुन सक्यो भने पर म के हुन्छु भन्दाखेरि I will be much more delighted than Nature, but my aim is still Nature हुन सक्यो भने पार
Nature गोल्ड स्ट्यान्डर्ड नै त्यही हो त्यो सबैको लागि।
हो। त्यो चाहिँ ओभरअल सबैको लागि त्यही नै हो। अब त्यसको लागि चाहिँ तपाईँले एकदमै सबमिसन गर्नुभयो मानिलिउँ, त्यो पेपरको लागि सबमिसन गर्दाखेरि चाहिँ एक लेयर के हुन्छ भन्दाखेरि फर्मेट मिलाउनु पर्ने हुन्छ। पेपर लेखिसक्नुभयो, जर्नलको फर्मेट मिलाउनु पर्यो। जर्नलको फर्मेट मिलिसके तपाईँले सबमिट गर्नुभयो, सबमिट गरेपछि तपाईँलाई अझ बढी थाहा हुन्छ कि तपाईँले फर्मेट मिलाउनु भएको रहन्छ भने आउटराइट टेक्निकल टिमबाट फर्काइदिन्छ। फर्काइदिएर फर्मेट मिलेको छैन this and that भनेर चाहिँ कमेन्ट गर्छ, त्यसलाई आफूले इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यो इम्प्लिमेन्ट गरिसकेपछि अब तपाईँ त्यहाँबाट थ्रु भएर एडिटरमा गयो मानिलिउँ। हेर्नु है, फर्स्ट फेज भनेको के हो, मैले सबमिट गरेँ, त्यति दुःख गरेर लेखिन्छ, फर्मेट मिलाउनु पऱ्यो, सबमिट गरिसकेपछि त्यहाँबाट एडिटरमा जान्छ। एडिटरमा गइसकेपछि त्यो एडिटरले कभर लेटरलाई हेर्छ, एब्स्ट्र्याक्टलाई हेर्छ, नोभेल्टी छ कि छैन भनेर त्यहाँ फेरि एउटा पङ्गा हुन्छ है। पङ्गा भने मैले किन भनेको त भन्दाखेरि तपाईँको जर्नल जति राम्रो हुन्छ, जति हाई स्ट्यान्डर्ड हुन्छ, त्यति नै rejection rate very very high है। सो कुनै कुनै जर्नलमा त तपाईँको 80% रिजेक्सन हुन्छ एडिटर डेस्कबाट नै है। अब 80% रिजेक्सन हुँदाखेरि त्यो 80%भित्र नपर्नको लागि तपाईँले एब्स्ट्र्याक्ट र कभर लेटर त्यत्तिकै नोभेल लेख्नुपर्ने हुन्छ, एट्र्याक्टिभ हुनुपर्ने भयो। त्यो एट्र्याक्टिभ भयो भने त बल्ल एडिटरले ओके फाइन कन्भिन्सिङ जस्तो छ भन्ने उसलाई लागेपछि त्यहाँबाट स्वाट्ट ल भनेर रिभ्युवरकोमा पठाउँछ। अब त्यो रिभ्युवरकोमा पठाउँदाखेरि 3 देखि 5 डिपेन्डिङ अन जर्नल 3 देखि 5 जना रिभ्युवरसम्म जाने गर्छ।
सो पियर रिभ्यू भने त्यही हो।
त्यही हो पियर रिभ्यू भनेको। अब त्यो पियर रिभ्यू प्रोसेसमा गइसकेपछि इन डिटेल नजाउँ, भनौँ न सजिलोको लागि, पियर रिभ्यू प्रोसेसमा गइसकेपछि मानिलिउँ 3टा रिभ्युवर चाहिँ पठाए, रिभ्युवरमा अर्को लफडा छ फेरि है। त्यो जुन रिभ्युवर हुन्छन्, मैले इन्टरनेसनलको मात्रै कुरा गरेको छु, नेसनलको अझै गरेँ होइन, नेसनलको पनि सायद यसो ब्रिफ भनौँला है, फनी छ त्यही भएर। अनि इन्टरनेसनल रिभ्युवर छेम त्यो पेपर गइसकेपछि कोही रिभ्युवर पढ्छन् एकदमै अन्नेसेसरी क्वेसन सोध्ने खालका, एकदमै कोही सही ठाउँमा पनि गएको हुँदैन, त्यहाँबाट उसलाई अब राम्रो जर्नलको भनेपछि उसले चाहिँ रिभ्यू गर्नको लागि भनेर गर्ने गर्छ, त्यहाँबाट इररेलेभेन्ट क्वेसन सोधिदिन्छ होइन।
कोट्याउने एकदमै। सो यो रिभ्युवर्सहरू पनि इन्डिपेन्डेन्ट हुन्छ, not from the organisation. उनीहरूले पनि रिच आउट गर्छ to different reviewers.
Definitely यस, त्यो
Okay, नेचरले आफै गर्ने, विदिन देमसेल्फ होइन।
विदिन देमसेल्फ होइन, बिल्कुलै होइन। तर उसले के चाहिँ माग्छ भन्दा, अथवा हरेक धेरै जसो जर्नलले के माग्छ त भन्दाखेरि हामीलाई एटलिस्ट 3 to 5 रिभ्युवर्सको लिस्ट पठाइदेऊ भनेर त्यो सेक्सन राखेको हुन्छ,
सो रिभ्युवर्सको पनि क्रेडिबिलिटी चेक हुन्छ होला।
चेक हुन्छ डेफिनेटली।
ओके,
अब त्यो भन्दाखेरि मैले मानिलिउँ मेरो कुनै फेभरेबल मान्छे छ भने पार त्यसको उसको नाम चाहिँ मैले टक्क त्यहाँ इन्क्लुड गरिदिन सकेँ, मैले त्यहाँ इन्क्लुड गरिदिएँ भन्दैमा त्यो फेरि पाउँछ भन्ने छैन।
पाउँछ भन्ने पनि छैन फेरि। हो,
कहिलेकाहीँ बाइचान्स एक्सिडेन्टली हुने कुरा बेग्लै हो, त्यो पनि कुन कन्डिसनमा हुने हुन्छ भन्दाखेरि जब त्यो जर्नलले अरू त्यो एक्सपर्ट फेला पार्न सकेन भने पर त्यसपछि बल्ल उ गर्छ।
ए ओके।
That is what I believe. I mean किन भन्दा म तिनी इन्टरनेसनल उसको अहिले एडिटर त छैन, तर कुनै कुनै एडिटरको भएको हिसाबले चाहिँ कमेन्ट गर्न सक्छु होइन। सो ती रिभ्युवरसित गइसकेपछि उनीहरूले रिभ्यू गर्छन् मजाले, कसैले एकदमै सिम्प्लिफाइड गर्छन् भने कसैले अलिकति डिटेलमा गर्छन्। अनि त्यो त्यसपछि कमेन्ट्स आउँछ, कमेन्ट्स आउँदाखेरि एडिटरले हामीहरूलाई कम्युनिकेट गर्छ कि ल तिमीहरूको यस्तो आयो, unfortunately I have to reject your manuscript because फलानु रिभ्युवरले अथवा यति रिभ्युवरले तेरो वर्क चाहिँ नोभेल देखेनन् भनेर उसले ट्वाक्क लेखिदिन्छ रिजेक्सनमा। अथवा अर्को कुरा के रहेछ, ल तेरो काम चाहिँ निकै राम्रो देखिएको रहेछ टु सम एक्सटेन्ट, त्यही भएर मेजर रिभिजन गरेर यो चाहिँ तैँले रिटर्न ब्याक गर भनेर भन्छ। अथवा तेस्रोमा चाहिँ माइनर रिभिजन, तेरो निकै राम्रो रहेछ तेरो काम, त्यसैले गर्दाखेरि माइनर सजेसन मात्रै दिएका छन्, त्यसको आधारमा तैँले इम्प्लिमेन्ट गर अनि त्यहाँबाट हामीले एक्सेप्ट गरौँला भनेर त्यसरी रिभ्युवरले कमेन्ट्स गर्छ हो।
सो रिभ्युवरले कमेन्ट्स गर्ने भयो तपाईँको पेपरमा। ओके ओके।
त्यही भएर जुन पनि आर्टिकल पब्लिस हुन्छ त्यो चाहिँ कमसेकम 3 to 5 reviewers go through गरेर रिभ्युवर्सबाट कन्भिन्स भइसकेपछि अनि त्यहाँबाट बल्ल पेपर एक्सेप्टेड ओर रिजेक्टेड भन्ने कुरा थाहा हुन्छ। त्यही भएर हामी रिसर्चर्सहरू जसले यति दुःख गर्छौँ नि, हामीलाई लागेको दुःख अरूलाई नलाग्न सक्छ बाई the way है, त्यो चाहिँ एकदमै छाती फुलाउने कारण र गरेका छौँ भन्ने एक खालको हुन्छ नि, त्यो यति दुःख गरेर यति गो थ्रु गरेर पब्लिस भएपछि त्योभन्दा खुसी को क्षण के हुनसक्छ र, होइन र? So that's why I think we use to share because of that only है।
सो नेचरमा तपाईँले ट्राई गर्नुभएको छ?
अहिलेसम्म गरेको छैन, नेचर मेटेरियलमा गरेको छु भाइ।
अहिलेसम्म गर्नुभएको छैन? Okay okay.
Nature मेटेरियलमा मेरो पेपर आइ पनि भनौँ न 5 वर्ष अगाडि आएको हो।
अह अह
अनि त्यतिखेर सायद भाइले नोटिस गर्नुभएको थिएन। So I was covered by several medias also होइन।
केमा थियो त्यो?
त्यो चाहिँ आइरन टिन चाहिँ एउटा आइडियल मेटेरियल हो, डिराक टोपोलोजिकल मेटेरियल हो भनेर हामीले प्रेडिक्ट मात्रै होइन कि थियोरिटिकल साइडबाट प्रेडिक्सन गर्ने काम मैले गरेको हो, in addition to other two मेरो कोलाबोरेटर होइन।
ओके
अनि त्यहाँबाट एक्सपेरिमेन्टली त्यो मेटेरियललाई बनाउने काम चाहिँ मासाचुसेट्स एमआइटीबाट गरेको, एमआइटी र हार्वर्डबाट।
ओके ओके।
अनि सो अनि त्यो पनि इन्ट्रेस्टिङली हो 50 त्यो डिएफटीको 30 to 50% काम चाहिँ उहाँ गरेको हो, के भन्छ अरे जर्मनीमा। अनि रिमेनिङ काम चाहिँ मैले यहीँ डिपार्टमेन्टमै, यही सेन्ट्रल डिपार्टमेन्टमा बसेर काम गरेको हुनाले एकदमै मलाई बडा गर्व लाग्छ क्या त्यो पेपरको चाहिँ।
ए ओके।
त्यही भएर I used to say I mean time and again that I have publish it by being in Nepal, यही ठाउँमा बसेर यसरी चाहिँ जस नेचर मेटेरियलमा निक्ल्यो भनेर चाहिँ गर्ने गर्छ। अनि त्यसपछिबाट चाहिँ I think 5 or 6 articles Nepal फर्किसकेपछि चाहिँ नेचर कम्युनिटीको जर्नलमा चाहिँ I think 6 articles चाहिँ पब्लिस भइसकेको छ।
सो तपाईँले अघि भन्नुभएको थियो नेपालमा पब्लिस गर्ने प्रोसेस डिफ्रेन्ट छ भन्नुभयो, के हो?
नेपालमा पब्लिकेसन प्रोसेस भन्दा पनि यस्तो हो, सेम हुन्छ, त्यो प्रोसेस चाहिँ सेम हो, तर नेपालमा रिभ्युवर पाउन गाह्रो हुन्छ। नेपालमा रिभ्युवर पाउन किन गाह्रो हुन्छ भन्दाखेरि अब एक अर्काको फिल्ड लगभग चिनिसकेका हुन्छौँ होइन। जसरी मैले कुनैमा काम गरेँ भने पर हाम्रो धेरै फिल्ड मिल्दोजुल्दो हुन्छ, सानो कम्युनिटी छ, अब पठाउँदाखेरि त्यहीँ पठाउनु पऱ्यो। त्यो भएको हुँदाखेरि कुनैले ए मैले यो रिभ्यू गरेँ भने पर त फलानुले थाहा पाइहाल्छ, मैले रिजेक्ट गर्नु पनि नमिल्ने, एक्सेप्ट गर्नु यस्तो काम छ कसरी एक्सेप्ट गरौँ।
अनोनिमसली हुँदैन, गर्न मिल्दैन नेपालमा।
एनोनिमसली नै गर्ने हो। एनोनिमसली गरे पनि कसको काम हो भन्ने त जसरी तपाईँले केही काम गर्दै हुनुहुन्छ, हाम्रो यति सानो कम्युनिटी छ कि मलाई अटोमेटिकली थाहा भइहाल्छ तपाईँले के काम गर्दै हुनुहुन्छ। तपाईँको पेपर मसित आएको हुनसक्छ, मैले रिभ्यू गर्दाखेरि ल मैले रिभ्यू गरेर रिजेक्ट गर्दै गरेँ ल, अथवा रिजेक्ट यस्तो छ कि त्यो क्वालिटी काम जस्तो लागेन गरेँ मलाई, मानिलिऊ मलाई, म रिभ्युवर हो नि त। अनि त्यो भइसकेपछि मैले अब रिजेक्ट गर्न चाहेँ, तर मैले चिनेको छु कि त भाइ चाहिँ फलाना हो भन्ने मैले चिनेँ। अब कमेन्टको आधारमा भाइले पनि के चिन्न सक्नुहुन्छ भने ए पक्कै यसैले गरेको, यसैले रिजेक्ट गरेको भनेर गर्न सकियो है। त्यसैले गर्दाखेरि हामी हच्किहाल्छौँ, कन्फ्लिक्ट हुन्छ, अनि भनौँ न एक आपसमा मनमुटाव हुने चान्सेस बढी हुन्छ।
कन्फ्लिक्ट भइहाल्छ त्यहाँ।
त्यसैले गर्दाखेरि हामी एकदम क्लोज खालको त्यस्तो टपिक लायो भने पार हामी धेरै जसो इग्नोर गर्ने गर्छौँ क्या। त्यसले गर्दाखेरि के हुन्छ भन्दा रिभ्युवर पाउन गाह्रो हुन्छ एक, अथवा अर्को फेरि कन्डिसन हुन्छ भाइ, फनी जुन भनेको के त भन्दाखेरि यो I need some paper for some reason, then I need favor, and then because of that the quality of the publication got worst. So that case also happens.
So त्यस्तो केसमा त यो पब्लिकेसनको क्रेडिबिलिटी पनि त घट्दै जान्छ त, होइन त?
क्रेडिबिलिटी घट्दै जान्छ डेफिनेटली। त्यो कुरा चाहिँ अब मेन कुरा एडिटरले ख्याल गर्नुपर्ने हुन्छ। एडिटरले अहिले चाहिँ धेरै डेभलपमेन्ट, यो मैले जुन भाइसित कुरा गरिरहेको छु नि, यो मैले पास्ट भनौँ न 3-4 इयर्स अगाडिको कुरा गरेको हो।
ओके ओके
अब रिसेन्ट कन्टेक्समा अहिले धेरै राम्रो भएको छ नि नेपालको रिसर्च त। मैले यो I'm not saying about negative things, what I'm saying is before it was something like this, now I am very proud अनि I feel good कि चाहिँ our researchers they are doing very nice work as compare to those, but still there is lots of rooms to improve so that it goes somewhere, our journals go something in very higher range.
पहिला हुँदाखेरि चाहिँ okay.
त्यो चाहिँ मैले मेरो एक्सपेक्टेसन हुन्छ होइन।
सो I think हामीहरू सकिन पनि लागेको छ। Last question before wrapping it up, जस्तो कि
त्यसमा मैले एउटा कुरा एड गरेँ है त भाइ, त्यो भन्न किन त पब्लिकेसनको कुरा भएर अब च्यालेन्जिङ उतापट्टिबाट त्यो पब्लिकेसनको प्रोसेसबाट त एउटा भयो है, त्यो मैले छुटाउन नचाहेको है।
भन्नुहोस् त।
किन भन्दाखेरि कसै कुनै कुनै प्रोफेसरले अथवा कुनै कुनै रिसर्चरले तुरुन्त तुरुन्तै पब्लिकेसन स्टुडेन्टको लागि भनेर गरिदिनु पर्ने बाध्यता भएको हुनाले झ्यापझुपै हालिदिने गर्छन्। अनि त्यो गर्दाखेरि मैले आफूले एक्सपिरियन्स गरेको कुरा मैले त्यो सेयर गर्न चाहेँ, so that other should not do that mistake भन्न खोजेको मात्रै हो। के त भन्दाखेरि the results went out wrong sometimes, you are submitting it to archive or to somewhere, then you identify that they did some sort of silly mistake, त्यसले गर्दाखेरि रिजल्ट्स नै भइदिने। त्यो भयो भने पर you have to retract back as soon as you identify.
Okay.
But if you don't identify, that becomes very very dangerous. हो, किनभने यो त अलरेडी ऊ हुन्छ। र त्यही कन्टेक्समा I used to be very very careful. अनि त्यही केयरफुलले गर्दाखेरि अलिकति टाइम फ्रेम लामो जाने गर्छ र फेरि स्टुडेन्टलाई पनि त्यो हतार हुने गर्छ कि पब्लिकेसन चाहिँ हामीले काम भइसकेपछि छिटो छिटो भइदिए हुन्थ्यो, छिटो छिटो गरिदिए हुन्थ्यो। They don't know our problem. अनि what actually paper लेखिसकेपछि त्यस पछिको जुन डिफिकल्टिज हुन्छ त्यो चाहिँ उनीहरूलाई थाहा हुँदैन क्या। So students are students, they don't know, and then sometimes they used to overreact, or sometimes they used to think that okay, I'm not getting a favor or something like this, but they don't know that what is going on over there.
स्टुडेन्ट्सहरू कतिको छ फिजिक्स डिपार्टमेन्टमा नेपालमा? किनभने अघि कुरा गरे जस्तै तपाईँको केसमा पनि वान थिङ वान साइड भनेको हामीले प्यासन हेर्छौँ होला, अर्को साइडमा हामीले स्कोप हेर्छौँ होला।
Very good question.
अब स्कोप हेर्ने हो भने भेरी अनेस्टली कुरा गर्नुपर्दा नेपालमा अब फाइनेन्सियलीदेखि लिएर करियरको पर्सपेक्टिभबाट त्यत्रो ठुलो स्कोप छैन, लार्ज स्कोप छैन। सो त्यसले students who are interested in physics कतिको एफेक्ट परेको छ? टियुमा कतिको स्टुडेन्ट्स छन्?
फिजिक्सको कन्टेक्समा अब फेरि मैले सम इयर्स ब्याकको कुरा गर्दाखेरि टन्नै हुन्थ्यो विद्यार्थी होइन, अहिले चाहिँ एकदमै रिड्युस त भएका छन्। तैपनि अरू सब्जेक्टसित मैले साइन्स सब्जेक्ट भने अब म्यानेजमेन्टसित त कम्पेरेबल हुनै सक्दैन होइन। साइन्समा कम्पेयर गर्ने हो भने पर अहिले पनि सबैभन्दा हाइएस्ट अर्डरमा फिजिक्स नै छ, त्यसपछि केमिस्ट्री छ, त्यसपछि अरू सब्जेक्ट्सहरू छन्। Hopefully I did not do any mistake. जहाँसम्म यो अहिलेको रिसेन्ट ऊ अनुसार पनि फिजिक्सका numbers of applicants are more, so I can state clearly that है। अब यो भन्नुको मतलब के हो त भन्दाखेरि हाम्रा विद्यार्थीहरू अब ब्याचलर्सबाट पास भएर मास्टर्समा आइसक्दा यति व्यथितिका बिचमा पनि उनीहरू इन्ट्रेस्ट भएर फिजिक्स नै पढ्न खोज्छन्, that's great.
र उनीहरूले फिजिक्स पढ्न खोजेको कारण चाहिँ मल्टिपल मध्ये दुईवटा क्लियर कट कारण के हो त भन्दाखेरि, एउटा म रिसर्चमा फ्युचर आफ्नो बनाउँछु भन्ने हिसाबले, अर्को भनेको के अरू अरू डिरेक्सनमा म साइन्समा छिरिहालेँ, साइन्समा छिरिसकेपछि पनि फिजिक्समा छिरिहालेँ, अब चाहिँ यो डिरेक्सनमा मैले राम्रै काम गर्ने हो भने चाहिँ म फोरेन नै पिएचडीको लागि ताक्नुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ आउने गर्छन्। अनि अर्को थर्ड क्याटेगोरी भनेको चाहिँ ओके, जे जसरी हुन्छ मैले फिजिक्स नै पढ्छु, मेरो अब मोटिभ नै हो, मलाई इन्ट्रेस्ट लाग्ने विषय पनि हो, पाइएछ रिसर्च गर्न जाउँला, पाइन्छ भने पनि नेपालमै पनि फरक फरक इन्स्टिट्युसनमा बसेर पढाएर गर्न त सकिन्छ भन्ने त्यो हिसाबले चाहिँ जस फिजिक्समा एट्र्याक्सन बढी छ। पोइन्टलाई सर्ट गर्नुको लागि चाहिँ हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स यानि त्रिभुवन युनिभर्सिटीमा त्यहाँ आएर विद्यार्थी एकदमै लालाहित भएर पढ्न खोज्ने 120 जना स्टार्ट वान टाइम इन्टेक गरिन्छ। त्यसमा सिट खाली जाँदैन, कहीँ कतै अब बिचमा केही भिजा या केही कसो पऱ्यो भने पर बेग्लै उनीहरूले अर्को साइडमा एप्लाई गरेका रहेछन् विदेशमा पर बेग्लै हो, नत्र भने पर 120 हाम्रो खाली रहँदैन लगभग लगभग भनौँ न।
कहिले पनि हुँदैन त्यो त।
इन बिट्विन केही कसोले गर्दाखेरि त्यो रिड्युस भएर 110सम्ममा आउला हो।
ए okay, so pretty much 90-95 occupancy त मिनिमम हुन्छ पर्सेन्ट।
त्यो त डेफिनेटली होइन। र ती विद्यार्थीमध्ये भाइ most of them are motivated to go abroad for research, for their future this educational gain. अनि मैले सुन्ने गर्छु, so I want to defend it on their behalf कि हाम्रा ती विद्यार्थीहरू आउट अफ 120 मानिलिउँ 50 देखि 60 त जान्छन् भाइ।
ओके, सकिनुभन्दा अगाडि, सकिसकेपछि।
नै सकिनुभन्दा होइन, सकिसकेपछि पिएचडीको लागि क्या हो।
ओके।
अनि ती जानु भनेको चाहिँ हामीले यहाँ एउटा हावा के फिजाएका छौँ, मलाई लागेको कुरा हो, मैले पर्सनल भ्यू दिएको हो, के भन्दाखेरि ब्रेन ड्रेन भएको छ भनेर भन्छन्। फिजिक्सको अथवा एजुकेसनलको कन्टेक्समा नो, that is wrong. मैले चाहिँ बुझेको के भन्दाखेरि मैले विद्यार्थी यति राम्ररी मेहनत गरेर रिसर्च पब्लिकेसन गराएर दिनरात घोटाएर यिनीहरूलाई के यहीँ त्यसै रिसर्च नगरिकन यताउति जानको लागि हो र? होइन नि। यिनीहरूको फ्युचर राम्रो होस् भनेर रिसर्चमा राम्रो गरून् र भोलि बिहान गएर यहाँबाट गएर ब्रेन गेन गरेर त्यहाँबाट फर्केर आएर देशलाई काम गराउन् भन्ने हिसाबले हो। त्यसैले गर्दाखेरि मैले चाहिँ त्यसलाई ब्रेन गेनको रूपमा लिएको छु। 11, 12बाट जो भगाइरहेका छन् अथवा जान बाध्य भएका छन्, जुन चाहिँ कन्सर्न्ड गभर्मेन्ट अथवा अर्गनाइजेसनले ह्यान्डल गर्न नसकेमा त्यो चाहिँ ब्रेन ड्रेन नै हो।
हो।
जसरी क्लास 12 पछि फ्याट्ट जान्छन् नि, त्यसलाई चाहिँ मैले ब्रेन ड्रेन भन्छु। तर त्योभन्दा माथिल्लो लेभल हायर एजुकेसनको लागि जान्छ भने त्यो ब्रेन गेन हो। So I am very very sure and I am expecting that whoever I taught, if opportunity is given by our government, our universities, they will return back, contribute to their nation. So that is what I believe.
Right professor, thank you so much for being here. I think हामीले लामै कुरा गरे जस्तो छ, इन्ट्रेस्टिङ गफ पनि भयो।
हजुर, Okay, thank you.
Anything you would like to add towards end before सकाउनुभन्दा अगाडि के छुटेको छ, के भन्नु छ?
वेल, छुटेको त्यस्तो त नहोला, तर यही हो। अब हामी एज एन एकाडेमिसियन हाम्रा विद्यार्थीहरूले मेहनत जे जति गरेका छन् त्यसलाई अलिकति थपुन्, सो that युनिभर्सिटीको प्रोग्रेस हुन सकोस्। र हाम्रा खास गरी अब म त्रिभुवन विश्वविद्यालयमा भएको नाताले युनिभर्सिटीले प्रोग्रेस गरि नै रहेको छ होइन। यसमा अलिकति रिसर्चर्सहरूलाई, एकाडेमिसियनहरूलाई रिसर्चको इन्भाइरोमेन्ट बनाइदिन सक्ने हो भने, जुन बनाइ त राखेको छ तर त्यति बनाइदिए राखेकोले चाहिँ सफिसियन्ट छैन। इक्जाम्पलको लागि भनौँ न, रिसर्च ल्याब कोही कसैलाई चाहिएको छ, त्यही पनि प्रोभाइड गर्न सकेको छैन भनेपछि त्यसले गर्दाखेरि उसको रिसर्च नै अब रोकिएको हुनसक्छ। त्यस्ता त्यस्ता सानातिना कुरामा हाम्रा हायर अथोरिटिजले सोच दिए भने पर युनिभर्सिटीको नै अब बेनिफिट हुन्छ अनि रिसर्चरको पनि बेनिफिट हुन्छ, इभन स्टुडेन्ट्सको पनि। सो यो मेसेज चाहिँ मैले सायद सेयर गर्न चाहेँ है।
हस्, thank you so much. हस्
हस् हस्, thank you so much for inviting and it's wonderful discussing with you.
हस् हस्, thank you.
Thank you.
ल, बाई एभ्रीबडी। ल।